एकचोटि चाहिँ त्यस्तै नै लाग्यो।
जतिखेर मुन्द्रे हिट भयो क्या, यस्तो मुन्द्रे हिट भइदियो टेलिभिजनमा, जुन पिक our जसले जतिखेर चाहिँ घर घरमा कामै टेलिभिजन हेर्ने हुन्थ्यो क्या, तितो सत्य जिरे खोर्सानी मेरी बासै आयो आयो जिरे खोर्सानी आयो तितो सत्य आयो भन्दाखेरि होल गाउँभरि हेर्ने। दुईवटा, एउटा नरेफाटमा म बस्थेँ, नरेफाट त्यहाँ होइन 200-400 घर, अब 1000-1200 अहिले त त्यो एकदम ठुलो बस्ती। जब तलदेखि माथिसम्म माथिदेखि तलसम्म बजेपछि म घरबाट निक्लन्थेँ क्या। अब म त्यो घरमा बसेर हेर्दैन थिएँ, किनभने मैले त सेन्सरमा हेरिसकेको हुन्छु प्रोग्राम। अनि होल टोल घुम्थेँ म, कसको घरमा जिरे खोर्सानी हेरेको छ भने सबै घरमा बजिरहेको हुन्थ्यो, हेरिरहेको हुन्थेँ, डायलग बोलिरहेको हुन्थेँ, राता मकैले मुखमा हान्नु जस्ताले अरूले। अनि एकचोटि पाँच थर हामी महोत्सवमा गएको थियौँ, किरण दाई, शिवर दाई, म। पाँच थरबाट हामी बेलुकै कार्यक्रम सकेर 3-4 बजीतिर हिँडिहाल्यौँ हतार हतार। अब यहाँ शिवर दाई जागिरे हुनुहुन्थ्यो, भोलि बिहान पुग्यो भने ठिकै छ, राति गफ गर्दै जाउँ, हामी फेरि एकदम रमाइलो गर्दै हिँड्ने होइन। आयौँ इलाममा आइपुगेपछि ठ्याक्कै जिरे खोर्सानी आउने टाइम पऱ्यो, सोमबार थियो। अनि ठ्याक्क गऱ्यो, ठ्याक्कै गाडीबाटै सुन्यो क्या उ त्यहाँ चाहिँ। अनि मैले किरण दाईले गाडी चलाइरहनु भएको थियो, दाई गाडी साइड लाउनुहोस्, अब हेर्नुहोस् हाम्रो रमाइलो हेर्न जाउँ भनेर हामी गाडी रोकेर पुरै बजार, कसैलाई थाहा छैन, बजारभरि घरभरि कोठाभरि सबैमा जिरे खोर्सानी हेरेका छन्। हामी तिनजना जिरे खोर्सानीका पात्र, राता मकै मुन्द्रे र मुखा हान्नु छत्रे सबैले हामीले उहाँहरूलाई हेऱ्यौँ। अनि धेरै बेर हेरेर अनि हामी तल झऱ्यौँ।
त्यसपछि?
त्यसपछि।
दाइ मलाई एक थोक भन्नु न, अहङ्कार भन्ने कुरा कि होइन, दाइकोमा भनौँ न मेरोमा 10 छ भने दाइकोमा 0.1 छ होला। मैले जेन्युनली भने है, जेन्युनली भने है, होइन मैले जेन्युनली भने त होइन, त्यो अहङ्कारलाई त्यो लेभलमा राख्नको लागि होइन यत्रो लामो समय कि हुन्छ नि, कति आज फर्केर हेर्नु भने 3 दशक भयो कि 4 दशक भयो त तानतुन गरेर?
3 दशक, म त 32 त भयो होला, म 50बाट त लागेकै हो यसमै।
त्यसको मतलब कति 3 दशक?
3 नै भयो।
ल 3 दशकदेखि त्यो अहङ्कारलाई 0.1मा राख्नलाई होइन, किनभने मेरो 10को अहङ्कार 100मा 10 छ भने त्यसलाई म 9 बनाउन कोसिस गरिरहेको छु होइन, भनेपछि त्यसलाई त्यो 0.1मा राख्नलाई होइन के गर्नुपर्ने रहेछ कि के रहेछ कि त्यो फर्मुला के रहेछ? ल जित दाइ मैले जेन्युनली सोधेँ ल हजुरलाई। ल
कस्तो राम्रो यार, सुरुवातमै के होला कि मलाई त कति हल्का पनि भन्छन्, मलाई फिटफिटे पनि भने धेरैले, तपाईँ रुद्रघन्टी नभएको मान्छे पनि भने। म जे छु त्यही छु, अब मैले मेरो परिवर्तनै गर्न सकिरहेको छैन। मलाई मरिजाउँ जीवनमा, एक त म 5जना दाईहरू एउटा दिदी, 6जना पछिको 7औँ सन्तान, कान्छो छोरो, म कदले पनि होचै सानै, म त्यस्तो धेरै ठुलो ठाउँमा जान पनि पाइनँ। अनि मैले आफूलाई जीवनमा कहिल्यै पनि ठुलो सोच्दिनँ। मरिजाउँ म यो समय चाहिँ अलिक घमण्ड गर्छ, अलिक ढक के हो भने जस्तो कहिलेकाहीँ आउँछ, तर होइन यार, म त त्यही कान्छो हो नि, म किन यस्तो ठुलो मान्छे हुने, किन अहङ्कार गर्ने, किन नराम्रो गर्ने जस्तो लाग्छ। म एकदमै एकदमै भावुक मान्छे छु, मेरो लामो समय रिसै हुँदैन र म यो मान्छेलाई मैले रेस्पेक्ट गर्नु पर्दैन, म प्रायलाई तपाईँ भन्छु, प्रायलाई हजुर भन्छु र म मेरो कुरा खुलस्त राख्छु। अहिले मैले तपाईँकोमा आइरहँदा गाडीमा पनि फोन गरेर अब अहिले हलमा सिनेमा लगाइरहेको छ, अब सुरु सुरुको बुकिङ त्यति कम होला, अब यसको माउथ पब्लिसिटी भयो, राम्रो भयो, भोलि आउला, तर सुरुवातमा त अलिकति फेरि देखाउनु पऱ्यो। मैले कतिजनालाई फोन गरेँ, मेरा दाईहरू शुभचिन्तक सबैलाई, के छ जितुजी के छ, केही गर्नु परेन, हलमा जानु पऱ्यो, टिकट काटेर फिल्म हेरिदिनु पऱ्यो, मेरो लागि सहयोग त्यति हो। तपाईँले मलाई भेट्दा 1000-1200 दिउँसो भेटेँ लन्च खाउँ भन्नुहुन्छ, कफी खाउँ भन्नुहुन्छ, बेलुका भेटेँ अझ कतै रमाइलो ठाउँमा जाउँ भन्नुहुन्छ, राम्रै ठाउँमा लानुहुन्छ, मजाले ड्रिङ्क्स सिङ्क्स खाँदाखेरि केही नभए 25-30 हजार बिल तिर्नुहुन्छ मेरो लागि। आज मलाई 350 रुपियाँ एउटा आफूलाई होइन, परिवार नै लैजाउँ, साथीहरूको जितेको फिल्म हो भने मात्र 5000 खर्च हुन्छ, त्यति गरिदिनु दाइ, मेरो लागि ठुलो आशीर्वाद यही हुन्छ।
भन्न गाह्रो हो नि त जित दाइ। मैले के भन्नु भने कसैलाई फोन गरेर, अहिले त झन् टेक्स्टको जमाना होइन, कसैलाई फोन गरेर कसैलाई रिक्वेस्ट गर्ने आफू तल पऱ्यो नि त। मैले फिल्मको बेलामा मात्र भने होइन है हजुरलाई होइन, इन जेनरल कि हुन्छ नि होइन त्यो। ल एक्जाम्पल है त, हामी पाँचौँचोटि बसिरहेको हो कि आज जित दाइ, पाँचौँचोटि बसिरहेको होइन। हामी सेप्टेम्बर 2021मा बसिरहेछौँ, जनवरी 2023मा, सेप्टेम्बर 2024मा, सेप्टेम्बर 2025मा, आज जुन 2026मा भयो होइन। मलाई हजुरसँग कुरा गर्न रमाइलो लाग्छ होइन, मेरो मन खुस पनि हुनु पऱ्यो नि त।
पऱ्यो।
दाइले बुझ्नुभयो नि होइन, टेबलमा अर्को व्यक्ति र अर्को व्यक्ति दुवैजनाको मन त खुसी हुनु पऱ्यो नि।
मन खुसी हुनु पऱ्यो, एउटा मन मिल्नु पऱ्यो। खोइ थाहा छैन, ल म भनौँ नि त, अब जस्तो म तपाईँ र म यसबाहेक सायद हामी कार्यक्रममा जाँदाखेरि त केही रमाइलो गऱ्यौँ, कति कार्यक्रममा भेट हुँदाखेरि, त्यसबाहेक लौ त दाजुभाइ बसेर कफी पनि एक कप खाएको छैनौँ।
हो। हाम्रो दोस्ती भनेको फोन छैन अहिले। हाम्रो दोस्ती भनेको हजुरको कार्यक्रम मैले फोनमा देख्दाखेरि म खुसी हुने हो, मेरो कतै न कतै हजुरले देख्नुभयो भने ए भाइले राम्रै गरिरहेको रहेछ भन्ने हो।
अब इन्स्टाग्राम खोलेको कुरो नि हामीले
भनिहाल्यौँ होइन। भनेपछि होइन, मैले जेन्युनली भनेको त होइन, त्यो अहङ्कार के त्यो अर्को व्यक्तिलाई फोन गरेर अथवा अर्को व्यक्तिलाई के ए यो गरौँ अथवा यति गरिदेऊ अथवा यो मिलेर गरौँ भन्न गाह्रो छ नि दाइ अहिले। तपाईँले त्यो कसरी त्यसलाई बचाएर राख्नु भएको छ कि 30 वर्षसम्म?
म एकदम सिम्पल, म कहिल्यै पनि कुनै पनि चिजमा म कहिल्यै पनि घमण्ड गर्दिनँ। मैले गरेकै केही पनि छैन क्या। सबभन्दा ठुलो कुरो मान्छेलाई ठुलो रोग छ, म ठुलो हुँ भन्ने रोग छ। ठुलो होइन, ठुलो त हामीले काम गर्ने हो, ठुलो हामीलाई तपाईँले भन्ने हो, ठुलो मलाई दर्शकले भन्ने हो, ठुलो मेरा शुभचिन्तकले भन्ने हो। मैले मलाई ठुलो सम्झेको दिन म सकिन्छु, म सानै हो। मेरो बाउले भन्नुभयो, कान्छा त सानै हो है, सानो भइस् भने जहाँ पनि अटाउँछस्, ठुलो भइस् भने ठुलै ठाउँ चाहिन्छ। मलाई अहिले ठुलो ठाउँ चाहिँदैन नि त। म त्यही सानो भएर स्वर्गीय विजय गिरी दाईको 1779 नम्बरको मारुति भेनको पछाडि डिकीमा नबसेको भए, डिकीमा बसेर त जान्न दाइ, म नि यत्र एसएलसी पास गरेर आएको मान्छे हो, परे छैन भने भए त म आज सञ्जय गुप्ताको अगाडि 5 चोटि त यो पोडकास्टमा हुन्न थिएँ। म आज I'm Jit Bahadur भनेर बजारमा छाइरहन्न थिएँ। त्यसकारण म चाहिने ठाउँमा जिरो हुन्छु। मान्छे आफूलाई शून्य बनाउनुहोस्, जिरो, जसको केही छैन नि जिरोमा गयो भन्छन्। तर 10 हुनलाई नि जिरै चाहिन्छ, 100 हुनलाई नि जिरै चाहिन्छ, 1000 हुनलाई नि जिरो चाहिन्छ, लाख करोड अरब जिरो बिना हुँदैन। त्यसैले आफूलाई शून्य बनाउनुहोस्, अरूलाई 10 बनाउनलाई सहयोग गर्नुहोस्।
डरको माहौल छ क्या त अहिले। म दाइलाई भन्छु किन भनेर है, के भनिदिनु के भनिदिइहाल्यो भने अरे बाबा होइन, मैले त ओ बाफ्रे होइन खतमै गरिदिएँ कि भन्ने पनि हुन्छ होइन।
कुरै भएन।
कसैले केही टुचुक्क अलिकति केही भनिदिइहाल्यो भने त अरे सक्यो, मैले त अनर्थै गरेँ भन्ने हुन्छ। दाइले बुझ्नु पनि मैले भने होइन
नि। अहिले मान्छेहरू के, म आउँदै गर्दाखेरि अझ म त कति ठाउँमा चाहिँ कस्तो भने सामान्य साथीभाइ जस्तो कुरा गऱ्यो फ्याट्टै न्युजमा आइदिन्छ। अहिले मैलाई यो एउटा कुराले म एकदम तनावमा छु। अनि कमेन्ट, टिकट किन्ने कुराहरू, यो अब अरू अरू विभिन्न खालका टिका टिप्पणीहरू, अब साथीहरूको हेर्ने नजर, अनि अर्को एउटा रोग रहेछ हामीमा, अरूको प्रगति देख्न नसक्ने रोग, साह्रै ठुलो गहिरो रोग हो यो।
के भयो?
यो औषधि छैन। यो औषधिलाई तपाईँले भने जस्तो सिम्पल गर्नुपर्छ। मैले अरूको भलो नचाहिकन मेरो कहिले पनि भलो हुँदैन। भगवान्ले त एउटा गणना त गरेका छन् नि यहाँ। हाम्रो चाहिँ निर्वाचन हुने बेलामा मतगणना गरे जस्तो भगवान्मा हामी दर्ता छैनौँ त। त्यहाँ त छ नि इन्ट्री त, हाम्रो इन्ट्री छ नि त त्यहाँ। त्यो सबैको हिसाब त्यहाँ छ के, त्यो फर्मेट पहिले बनाइसकेको फर्मेट हो, त्यो उठ्दैन कहिले पनि, होइन।
मन पऱ्यो मलाई।
त्यस कारणले हामीलाई एउटा यस्तो चिज दिएको छ, हामी कसैको प्रगति नै देख्न सक्दैनौँ। मलाई पनि हुन्छ फेरि, म नि मान्छे हो कहिलेकाहीँ, तर म अहिले चाहिँ हुन्नु, मैले सानो सहयोग गरिदिँदा, म गइदिँदा उसको भयो त के भयो त, त्यसले त झन् राम्रै गर्छ नि मलाई। मैले वाह वाह भनिदिँदा, म सिनेमा हेर्न जाँदा मलाई कतिले गाली गर्छन्, क्या जसलाई पनि राम्रो भनिदिन्छ। मैले के नराम्रो भन्नु त, त्यति दुःख गरेर बनाएको छ, त्यत्रो मेहनत छ। बच्चा कसैलाई नराम्रो लाग्छ? आफ्नो बच्चा राम्रो लाग्छ भने कसैले गरेको सिर्जना अरूले मन पराउलान् नपराउलान्, म त एउटा शुभचिन्तकले राम्रो भन्ने चिज हो नि। त्यस कारणले म भन्छु कति चाहिँ एकदम कटु आलोचक हुनुपर्छ भन्छ। त्यस कारणले यो एउटा रोग चाहिँ सबैभन्दा ठुलो छ, मान्छेको प्रगति
मान्छेको प्रगति
नखोज्ने। अब अहिले पछिल्लो समय मैले चाहेर नचाहेर कति ठाउँमा पुग्न सकिनँ, कतिलाई सम्बोधन गर्न सकिराखेको छैन। पहिलोचोटि फिल्म बनाएँ, हडबडिएर बनाएँ, धेरै पैसा पनि थिएन। अब कसरी पैसा हुन्छ, मलाई चिट्ठा परे होइन, मलाई कसैले डोनेसन दिएको होइन, मलाई ड्याम्मै बाहिरबाट फिल्म बना भनेर 1.5-2 करोड खातामा हालिदिएको होइन। मैले यहीँ दुःख गरेर यहीँ गरेर जम्मा गरेको, कार्यक्रम गरेको 40-50 हजार जम्मा गर्दै गर्दै भएको पैसाले रोइ कराई गरेर सिनेमा बनाएको छु। अब म यो सिनेमा कसरी चलाउने र दुई चार पैसा आउँछ भन्ने आशमा छु। त्यस कारण पर्याप्त खर्च गर्न सकिराखेकै छैन मैले, होइन। यो व्यवस्था, यो जितु नेपाल यहीँ छ, यहीँ इस्टाब्लिस भयो भने भोलिका दिनमा छँदैछ नि त भन्ने धैर्यता पनि कतिमा देख्दिनँ म। अहिले म केही समाचार हेरेको छु, जितुका फ्लपका लहर, 3टा फिल्म फ्लप भयो, एक्लै चल्न सकेन, अहिले I'm Jitbahadur ल्याएको छ भनेर साथीहरूले सुरु गरिसक्नुभयो। अनि म भन्छु जसले यो गर्नुहुन्छ त्यो तपाईँहरूमा भएको रोग हो। तपाईँहरूले मेरो भलो हो, मलाई राम्रो भनिदिनुहोस् भनेको छैन, केही समय चुप लगाइदिनुहोस् न, के बिग्रियो, के भयो त कि मेरो फिल्म चल्यो नि, यो चल्छ कि?
पेलान खानुभयो त्यसपछि?
छ पेलान साथी, आफ्नो उद्देश्य हुँदो रहेछ मान्छेको, त्यही भएर मान्छे दुखी छन्।
तपाईँ चल्नुभयो भने कसलाई चाहिँ झुर हुन्छ? मान्छेको नाम भन्नु परेन कि होइन, जितु नेपालको चलचित्र चल्यो भने फर इक्जाम्पल होइन, जितु नेपालको चलचित्र चल्यो अरे होइन, कसलाई चाहिँ घाटा लाग्छ त?
होइन, मान्छेहरूलाई के लाग्दो रहेछ भने त्यही त
घाटा कसको भयो त? मैले जेन्युनली हजुरलाई सोधेँ, घाटा कसलाई भयो?
कस्तो ठुलो गजबको कुरा हेर्नु, घाटा केही छ? घाटा छैन, बरु नाफा छ नि त। तैँले चल्यो कमाइस्। मैले अहिले भर्खरै तल गाडी लिएर आएको छु, मैले गरिसकेँ सञ्जयजी। मैले अब मेरो जीवनमा नि, अब मेरो जीवनमा 10-20 लाख रुपियाँ थपिँदा नि मलाई त्यस्तो धेरै परिवर्तन हुँदैन होइन। मैले लाउने यही हो, खाने त्यही हो। मैले आफ्नो गच्छीले सकेअनुसारको घर सर बनाइसकेँ, छोराछोरी पढाइसकेँ। मलाई त अब राम्रो काम गरेर इस्टाब्लिस के हो भन्दा फिल्म पनि बनाएँ राम्रै भयो भन्ने चाहिएको। भोलि म राम्रो भएर सक्सेस भइरहँदा त यही देशका नागरिकहरूलाई, यही देशमा केही पर्दा, केही समाजसेवा, केही ठाउँमा मेरो योगदानका लागि नै बरु म खर्च गर्छु नि, मलाई माथि आउन दियो भने त। तर अब अहिले नै यत्रो चित्त राखेर पेलिहाल्नुपर्छ, यो हिरो नखोज्या, यो भएको यस्तो, हिजो टकाटुको खेलेर आउने, यत्रो न राम्रो छ न केही छ, यसले सिनेमा बनाएर दुई दुईवटा हिरोनी राखेर रोमान्स, ओहो जितुलाई पेल लेख भन्ने मनस्थिति राख्नुभयो भने त के गर्ने अब?
हिजो सेफ सन्तोष रुनु भएछ कि होइन? म यो जोड्छु है जित्दै, मैले सानो एउटा ऊ हेरेको थिएँ होइन, त्यसपछि सेफ सन्तोषले एउटा ऊ गर्नुभएको रहेछ, के भन्छ त्यसलाई, प्रेस कन्फरेन्स गर्नुभएको रहेछ।
हो। मैले पनि अघि टक्कै हेरेँ।
अनि उहाँले दुई थोक भन्नुभयो कि होइन, मलाई त्यो मनमा गढ्यो कि। एक थोक उहाँले भन्नुभएको कुरा, अब यसमा कस्तो भने यो पैसाको लेनदेनको कुरा भयो, प्रहरीको कुरा भयो होइन, त्यो उहाँ जानुन् होइन, यो कोर्ट कचहरीको कुरा उहाँ जानुन् होइन। उहाँले भनेको दुई थोक मलाई मनमा पऱ्यो होइन, त्यो कसरी सल्टिन्छ त्यो उहाँको विषय भयो, पर्सनल विषय भयो, त्यो उहाँले उ गर्नुहुन्छ होइन। उहाँले दुई थोक भन्नुभयो, म लामो समय विदेश बसेर म नेपाल आएको, नेपालमा केही गर्छु भनेर आएको, एउटा उहाँले त्यो भन्नुभयो।
हजुर।
उहाँले अर्को भनेको कुरा चाहिँ मलाई कस्तो छोयो कि मैले सबैजनाले नेपालमा भविष्य छ है, नेपालमा गर्न सकिन्छ है भनेर भन्छु। उहाँले त्यो भन्नुभयो, त्यो पार्ट मलाई एकदम मनमा छोयो होइन। मैले मेरो खुट्टा चाहिँ किन तानिदिनु पर्यो भनेर उहाँले भन्नुभयो कि होइन, त्यो पनि मलाई बस्यो कि भर्खर हजुरले पनि त्यही भन्नुभयो नि त होइन।
हो नि, हो नि, हो नि,
मैले त्यही सन्दर्भ जोड्न खोजेको हो कि होइन, मेरो खुट्टा चाहिँ किन तानिदिनु, किन तानेको, किन यति तानेको भनेर उहाँले भन्नुभयो होइन।
सही कुरा, सही,
अब यो कोर्ट कचेरीको कुरा र उहाँको लेनदेनको कुरा र यो प्रहरीको कुरा उहाँले जान्नु होइन, हजुरले पनि भर्खर त्यही कुरा छुनुभयो कि होइन।
उहाँले जानु, सही हो। मैले अस्ति प्रकाश दाईको सोमा भनेका कुरा धेरैले मनन गर्नुभयो। मलाई धेरै प्रबुद्ध व्यक्तिहरूले पनि तपाईँलाई जे देखिन्थ्यो त्योभन्दा फरक पाएँ है मैले भन्नुभयो। मलाई खुसी पनि लाग्यो, भगवान्ले एउटा के शक्ति दिनुभयो। युवाहरूको विषयमा यहीँ पढाइ राम्रो छ, यहीँ नेपाल छ भनेको। तर अहिले सन्तोषजी जोडिरहँदा, इभन अहिले मैले सिनेमा बनाइरहँदाखेरि पनि हाम्रा नेपाली जनताहरूले पनि के ठिक हो के बेठिक हो, के रङ हो के राइट हो, एटलिस्ट हातमा मोबाइल छ भन्दैमा केही नभएका कुरामा बिहान उठेर 5 बजेदेखि त्यसैमा चाहिँ लागेर गाली गरिहाल्नुपर्छ भन्ने मलाई, इभन मलाई मात्रै होइन क्या, अरूलाई सबैलाई क्या।
सबैलाई
हामीले के गरिरहेछौँ? हामी आज यही देश भनेर बसेको भने त कहाँ जानु छ र? सन्तोषजी बेलायतमा बसेको त्यत्रो चाहिँ अचिभमेन्ट पाएको मान्छे, त्यत्रो प्रतियोगितामा नेपाल चिनाएको मान्छे उहीँ बस्या भए अझै राम्रो 7 स्टारमा पाउनुहुन्थ्यो होला, उहाँका अन्डरमा कर्मचारी हुन्थ्यो होला, राम्रो सेवा सुविधा पाउनुहुन्थ्यो। उहाँलाई नेपाल आउनु जरुरी थिएन। होइन म जनकपुरको मान्छे, मिथिला थाली बनाउँछु भनेर आएर गर्नु। उहाँको अरू कुरा हामी छोडौँ। म गएर 4 चोटि खाइसकेँ, सन्तोषजीलाई थाहा छ कि छैन, म राम्रै ग्रुप लिएर गएर उहाँकोमा खाएको छु। खाना साह्रै मिठो छ, किनभने उहाँलाई उ गर्नुपर्छ। म लुकन्थली बस्ने मान्छे, लुकन्थलीबाट नक्साल पुग्दा, गैरीधारा पुग्दाखेरि कतिवटा रेस्टुरेन्ट थियो होला, जबकि म पनि रेस्टुरेन्टमा इन्भल्भ छु। मैले त्यो छोडेर उहाँकोमा गएर खाएको छु, त्यो उहाँहरूलाई थाहा छ। म त भने एउटा राम्रो शाखा कतै खोल्न पाए नि हुन्थ्यो बरु, मरिजो मैले त्यो भनेको हो, त्यही हो मेरो पोजिटिभनेस। किनभने एउटा नेपालमा केही गर्छु भनेर आएका मान्छेहरूलाई निराशा किन बनाउने हरेक चिजमा? अब नियम कानुनका कुरा छ, उहाँ गलत हुन्छ त्यो प्रहरीले छानबिन गर्छ, साँच्चीकै गलत हो भने कारवाही हुन्छ, त्यो उताको बाटो हो। तर त्यो भिजुअल हेर्ने बित्तिकै गाली ठोकिहाल्ने, यो पनि ठग्न आयो, यो यस्तो गर्यो, यो यस्तो। हामी नेपालीले अनि किन आउँछन् कि नेपालीहरू बाहिरबाट? यो एकदम राम्रो परम्परा छैन अहिले। निराशा मलाई पनि अहिले बेकारा बेकारा गाली यसो हेर्छु, तर अब त म
कमेन्ट पढ्नुभयो जित दाइले।
मैले पढ्न थालेँ, अब त म कमेन्ट गर्नै नमिल्ने बनाउँछु। सबैभन्दा ठुलो रोग यही हो।
होइन, कमेन्ट त बनाउनु त नपढे पनि हुन्छ।
अनि हामी फेरि राम्रो भन्ने बित्तिकै प्रफुल्ल भइहाल्ने कि फेरि आमामामामा म त भगवान् भइहाल्ने भने रातभरिमा बिहान फेरि झरिसकेको हुन्छ।
त्यो अनुभव के जित्दा मैले अघि नै भने नि होइन, हजुरको त्यो अनुभवले त्यो यो हजुरको स्टेज सोमा होइन एक दुई मिनट लाग्छ होला हजुरलाई पनि त्यो स्टेजमा सपोज भनौँ न 500 जना मान्छे छन् भने त्यो 500को मन जित्नु पऱ्यो नि त, एउटा आर्टिस्टले त मन जित्ने हो नि त होइन।
मन जित्ने
2-4 मिनट 4-5 मिनट त लाग्ला त्यो माहौल बुझ्नलाई होइन।
हो,
अनुभवले त्यो माहौललाई त्यो मन जित्नको लागि कतिको हेल्प गर्दो रहेछ जित्दै? मैले जेन्युनली सोधेँ हजुर।
गर्छ। मेन कुरा अनुभव र कन्फिडेन्स सबभन्दा ठुलो कुरा चाहिँ मैले केही कुराहरू अनुभव छ मलाई, अर्को कुरा मलाई विश्वास छ म गर्न सक्छु, किन सक्दिनँ भन्ने भएपछि चाहिँ अनि आफूलाई सुन्ने त फेरि म यही सुन्नमा आएँ। जब म स्टेजमा जान्छु पहिले पहिले मलाई के डर हुन्थ्यो, मैले जसरी नै हँसाउनुपर्छ, ला बिर्सिन्छु कि, ला मान्छे हाँसेन भने के गर्ने, ममा एउटा कम्पन हुन्थ्यो, ए पिसाब लायो लायो जस्तो हुने, टोइलेटमा गयो पिसाबै लाग्दैन, उहाँ आउँदा हुनुहुन्छ जितु नेपाल भनिसक्यो टोइलेट आउँछ। पछि भएपछि म जिरोमा जाने, सकिन त सकिनँ, हँसाइन त हँसाइन होइन, बिर्सी त बिर्सिनँ, ल के के भनेको थिएँ कति नहँसाउँछु भनेर घरबाट आएको सबै बिर्सेँ नि भन्दा बरु मान्छेलाई त्यो मन पर्दो रहेछ के, अब यसले आफ्ना रियलिस्टिक कुरा ल्याउन थाल्यो भनेर मैले अनि पछिल्लो समय हाँसेनन् भने म त्यहीँबाट सुरु गर्छु, कोही पनि हाँन्नुहुन्न त, के हाँस्ने माहौल छैन कि, अथवा हाँस्ने टाइम नभए हो कि होइन, अथवा हाँस्नलाई इच्छा नभए हो कि। र मलाई जहाँसम्म लाग्छ त्यो समय अलिक त्यही परिपाटी थियो नि त सहकारीको, सबैले सहकारीमा पैसा राखेर डुबे क्या हो भनेर कि घरमा झगडा पऱ्यो हो कि, छोडिदिनुहोस् त्यो सबै कुरा होइन भनेर भन्छु क्या।
मन पऱ्यो मलाई।
अनि मान्छे हाँस्न सुरु गर्छन्।
एउटा समय थियो जित्दै जब म अनाउन्सर जस्तो भएको थिएँ कि होइन, मैले जेन्युनली हजुरलाई भने कार्यक्रम उद्घोषण गर्दा अनाउन्सर जस्तो कि आफ्नो चाहिँ केही पनि ननिकाल्ने होइन, टक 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 भन्ने, त्यो अङ्ग्रेजीमा चाहिँ त्यसलाई एकदम रिजिड भन्छ, नेपालीमा अरट्ठ भन्छ कि।
अरट
एउटा समय थियो कि म अरट्ठ अरट्ठ खाले कि त्यो हुन्छ नि ठ्याक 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 गर्ने खाले। अनि पछिको यो 5-6 वर्षमा चाहिँ मैले के गर्न थालेँ भने म अलिकति लुज के, अलिक आनन्द रिल्याक्स खाले होइन, ठिक छ त अब एक दुई चोक माथि तल भए पनि म मिलाउँछु, बुझ्नुभयो नि मैले भने, अलिकति माथि तल भयो भने मिलाउँछु, बरु म आफू जे हो त्यही भन्छु भन्ने हिसाबले मैले सुरु गरेपछि अहिले त्यो स्पेसल एकदम गाह्रो कार्यक्रम चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो लागि चाहिँ मेरो कलाकारिताको क्षेत्रमा चाहिँ कार्यक्रम जब टेलिभिजनमा लाइभ गइरहेको हुन्छ, फुत्काउनु त मिल्दैन, त्यसमा त्यो ठक्क एउटा प्रोटोकल हुन्छ, त्यो सबै मिलाउनु पर्छ होइन।
रिल्याक्स। हो त्यही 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 मिल्दैन।
त्यसमा पनि म अलिकति रिल्याक्स पारामा अहिले आएर के दाइ हुन्छ नि, अहिले यो 30को हाराहारीतिर चाहिँ होइन अझ रिल्याक्समा हिसाबले जान्छु कि होइन, त्यो कन्फिडेन्स पनि अर्कै खाले हुँदो रहेछ कि, 20तिर अलि अर्कै खाले थियो कि, मैले दाइले जेन्युनली भने कि होइन, अहिले कति धेरै कार्यक्रम गर्दाखेरि मलाई चाहिँ त्यो एकदम त्यो अङ्ग्रेजीमा भन्दाखेरि आउट अफ बडी कि जिउबाटै बाहिर निस्केर आनन्दले गरिजा जस्तो त्यो फिलिङ आउँछ कि, त्यो उमेर र एक्सपिरियन्सले गर्दा पनि हो कि जस्तो पनि लाग्यो।
हो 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 होइन, हो रहेछ त्यो। त्यो एकचोटि यस्तो गर्छु, यो ऊ यो तत्काल प्रतिक्रिया व्यक्त गरिहाल्ने, ठोक भनिहाल्ने, के अरे गरेन, हुँदा हुँदा कतिले बर्थडे विस गरे कि गरेन भन्नेमा पनि चित्त दुखाइ हुने, कमेन्ट के गर्यो भन्ने कुरामा हामी बढी फोकस।
हो पहिला
अब अहिले चाहिँ समग्रमा जो छन् आफ्ना छन्, ती मेरा आफ्ना हुन्, त्यहीले त आज म सञ्जयसँग 5 चोटि छु। मरिजो म केही हुँदा ठ्याक्कै सञ्जय सम्झिन्छु होइन, हामी दाजुभाइ कोही छैन कि बाउन्ड्री छैन।
होइन, हो दाइले होइन, हाम्रो त्यो ऊ छैन कि
सञ्जय के छ यार दाइ आउने हो भन्यो होइन, हामीले क्रेटामा गएर चाहिँ पोडकास्ट गऱ्यौँ, मलाई कस्तो खुसी लाग्यो होइन। हामी अहिले दुईजना दाजुभाइ त्यसैमा छौँ। हिजो भर्खर मैले डेलिभरी लिएँ।
दाइलाई कङ्ग्रेचुलेसन छ दाइको रातो गाडी, रातो कलर चाहिँ किन दाइ मैले सोधेँ यो?
Thank you. मेरो मेष राशि, मेष राशिलाई बेस्ट कलर रातो नै हो, रातो र येलो येलो खालको त्यो नै भन्छन्। त्यहाँबाट फेरि मैले बिचमा एउटा निलो गाडी एउटा अल्टो चढेको थिएँ, त्यो अलिकति मेरो एक्सिडेन्ट नै भयो, भगवान् कृपाले धेरै ठुलो त भएन तर एकदम ठुलो उसबाट बचेँ म। त्यसपछि मैले रातै सुरु गरेँ। यसपालि मैले सेतो लिन्छु भन्ने थियो, मलाई सेतो एकदम मन पर्थ्यो, गएर सेतो भनेको सेतो रहन्छ सकेछ यो लटको, एउटै रातो बाँकी छ भनेपछि मलाई फेरि यसो लाग्यो यो भगवान्ले जुराएको हो मलाई, किनभने मलाई रातो फाप्थ्यो, रातै मात्रै बाँकी छ भन्नुको मतलब त यो हो, ले केटा भने जुरेर आयो।
जुरेर आयो होइन। दाइलाई म छोटकरीमा भन्छु है त, मैले यति पूर्व पश्चिम सबै गएँ म होइन हुन्डाई क्रेटामा है, मैले जेन्युनली दाइले भने इभीमा होइन, पूर्व पश्चिम सबै, पश्चिम म नेपालगञ्जसम्म पुगेँ होइन, त्योभन्दा टाढा पुगेको छैन, माथि धनगढी गएको छैन म।
अनि यतापट्टि म झापा, धरान झापा सबै होइन, के भन्छ त्यसलाई, पानी ट्याङ्कीसम्म मैले मजाले क्रेटा लिएर गएँ है, नेपालको कुरा गर्दाखेरि होइन, मेरो आफ्नो चाहिँ। मैले अर्को क्रेटा लिएर म सिक्किमसम्म पुगेँ दाइ, सिक्किमको माथि गान्तोकसम्म होइन, क्रेटा इभी लिएर है। सो मैले भनौँ न अब कुनै यस्तो भनौँ न अलिकति ल यो सिक्किमसम्म नि पुगेँ मैले होइन, एउटा भिडियो पनि हालेको थिएँ होइन, रातो क्रेटा लिएर गएको थिएँ मैले। सो मैले भने दाइले चाहिँ जेन्युनली चाहिँ दाइ मजाले यो देशको होइन जुनसुकै कुनामा लिएर जानु होइन, माथि मुस्ताङ लानु होइन, अथवा तल झापा लानु होइन, जुनसुकै कुना लानु होइन, केही समस्या हुँदैन। त्यो चाहिँ मैले आफ्नो एक्सपिरियन्सले हुन्डाई क्रेटा इभीको भने दाइले। ल।
अब मेरो त फेरि तेस्रो हिजो ह्याट्रिक भएछ। मैले पहिले i20 active लिएको रहेछु, त्यसपछि क्रेटा पेट्रोल थियो, अब त्यो पनि दिएर मैले यो तेस्रो गाडी लिनेमा परेँ। मलाई दिवाकरजीले नि भन्नुभयो, निराकार सरहरूले, जस खुसी लाग्छ मलाई। म एउटा कम्पनीसँग आबद्ध, मलाई अब त कस्तो पनि क्रेटा परिवार जस्तो भइयो, हुन्डाई परिवार होइन।
हुन्डाई परिवार,
अब खुसी पनि लाग्छ, हामी एउटा यति राम्रो कम्पनीसँग आबद्ध छौँ होइन।
ल बधाई छ दाइ।
ल यो पहिलेको ल 73 52
यो पहिलाको मुना भाउजू। ल बधाई छ दाइ, बधाई छ, बधाई छ। यो पहिलाको यो चाहिँ पहिलाको पनि खोजेछौँ हामीले,
पहिलाको पनि खोजेको छ। अब हिजोको होला,
हिजोको हेर त हुन्डाईकोमा राखेको छ भने चाहिँ हिजोको यो पहिलाको होइन उद्योग गर्दै होइन दाइ। मैले किन भने मैले अरू पनि धेरैजना साथीहरूसँग कुरा पनि गरेँ होइन, क्रेटा लिएर मात्र भने होइन है दाइ, मैले फेरि यो जेन्युनली भने है दाइलाई होइन, मैले यस्तो मजाले होइन दाइ ट्राभल गरेँ कि अलि उबड खाबड बाटो पनि गएँ होइन। मैले भने अस्ति म लटरमेश्वर महादेव गएको थिएँ दाइ होइन, यही नजिकै छ लटरमेश्वर महादेव, 2 घन्टा 2.5 घन्टाको बाटो छ। बाटो त्यस्तो राम्रो थिएन कि, मलाई कसैले पनि भनेन कि बाटो त्यस्तो त्यस्तो गजबको फ्यान्टास्टिक बाटो छ भनेर चाहिँ, ए के अरे अलिकति उबड खाबड छ भनेर मलाई कसैले भनेन। गएँ, आँटेँ, फर्केर आउने बेलामा चाहिँ पानी नपरोस् भन्ने चाहिँ पानी सिमसिम पर्न थाल्यो दाइ है। किन किन मलाई ओहो पानी पऱ्यो चिप्ले लागि नसकिए लागि भन्ने पनि भयो, साँगुरो बाटो थियो होइन। एउटा टिप्पर ड्राइभरले पनि मलाई ओहो यो गाडी लिएर आएको भनेर भन्नुभयो कि, भन्नाले सानो ह्याचब्याक लिएर आएको भनेर भन्नुभयो होइन। अब ल्याइसकेँ दाइ लान्छु भन्यो भने दाइ धरो धरोमा मलाई होइन अलिअलि चाहिँ मलाई नसके लागि नभ्याए लागि भन्ने थियो, छो लागि भन्ने डर हुन्छ नि त हामीलाई होइन, भएन कि दाइ। सो भन्न खोजेको चाहिँ तपाईँको दह्रो छ कि गाडी, तपाईँ जहाँसुकै लिएर जानु होइन, चार्जिङ जहाँ पनि पाउँछ, तपाईँ निर्धक्क भएर लानु।
दर
म साँच्ची भने
होइन। फेरि यी यस्ता कम्पनीहरू छन् जसले वर्षौँदेखि गाडी नै बनाएर लिएर आउनु भएको छ, हाम्रा लागि भन्दा पनि उहाँहरूको कम्पनीका लागि पनि राम्रो बनाउनु पऱ्यो नि, अब त परेन। जस्तो हामीले कार्यक्रम गर्दाखेरि हामीले दर्शकका लागि भन्यो भने त मैले मेरा लागि पनि त राम्रो गर्नु परेन। अब मैले नराम्रो गर्ने त छुटै छैन नि मलाई, म मात्तिने, मैले नचाहिने कुरा बोल्ने, नचाहिने खालका फिल्म बनाउने त होइन, अपाचे खालका फिल्महरू राख्ने त मेरो छुटै छैन मलाई, भने जस्तै कम्पनीलाई पनि छैन नि।
दाइको पहिलो इन्भेस्टमेन्ट के थियो जित दाइ जिन्दगीमा? पहिलो इन्भेस्टमेन्ट कि आफूमा त तपाईँले अब इन्भेस्ट गर्नुभयो होइन, मै हो म सक्छु भनेर रिस्क ल्यायो नि त।
हजुर।
त्यो दिन डिकीमा बस्नु पनि त एउटा रिस्क हो नि त होइन?
अनि हो नि,
जागिर खायो भने हुन्थ्यो होला।
हुन्थ्यो नि। अब जे होस् आइ पढ्दै थिएँ त्यतिखेर त सामान्य थियो। म फेरि दूरसञ्चारमा फर्म भर्न जाँदाखेरि टेलिभिजन देखेको मान्छे, दूरसञ्चार त्यतिखेर टेलिभिजनको ठ्याक्कै अगाडि थियो सिंहदरबारमा। म फर्मै भर्न त्यहाँ खुल्या थियो, एसएलसी पासवालालाई कि खड्दा कि सुब्बामा खुल्या थियो, म लोकसेवा दिन्छु भनेर।
दूरसञ्चार भित्र थियो?
भित्र थियो पहिले, पछि सरेको, पछि सरेको।
थाहा छैन मलाई कुन सालको कुरा दाइ यो तान्तुन?
49-50।
ए हो र, दूरसञ्चार भित्र थियो?
भित्र भित्र भित्र।
थाहा थिएन दाइ मलाई यो चाहिँ, मैले फर्स्ट टाइम। ल त्यो टिभी त त्यहीँ थियो नि?
त्यहीँ थियो पहिले लाजिमपाटमा हो टिभी।
टिभी त पहिलेदेखि नेपाली टिभी?
अँ, पहिले आदरणीय निरसाज्यूको पालामा जब टिभी खुल्यो, मलाई जहाँसम्म लाग्छ लाजिमपाटको एउटा घरमा थियो अँ, त्यसपछि सिंहदरबार आएको।
थाहा छैन मलाई। ल नेपाली टिभी। ए हो र, ए हो र, त्यो थाहा थिएन ल मलाई। ल यो फर्स्ट मैले निर्वालाई मैले सोधेको छैन, नेक्स्ट टाइम म आउनु भने सोध्छु ल म। ल ए हो र, थाहा छैन मलाई। अनि त्यसपछि ए होइन, मैले त्यही त भने त्यो रिस्क नि बिजनेस व्यापारमा म आउँ है त, बिजनेस व्यापारमा होइन, पहिलो बिजनेस व्यापार जित्दै हजुरले जहाँ पैसा लगानी गर्नुभयो?
ए मैले तरकारी पसल राखेँ नि त, यो त बडा गजब छ त मेरो। म टक्क टुक्क लो, मैले तरकारी पसल थियो नि त मेरो भीमसेन खोलामा। मेरो निर्मल पौडेल भन्ने साथी हुनुहुन्छ, अहिले कार्गो व्यवसायी, राम्रो कार्गोको एकदम टपलेसमा छ। ऊ र म भएर म एकदम मिल्ने गाउँको छ, रियल जितबहादुर देख्ने ऊ हो होइन। उसले र मैले भएर के गर्ने के गर्ने, मेरो त दाईको पसल थियो अलरेडी, म पसलको अलिकति ज्ञान भएको मान्छे। अनि दाईकोमा नि तरकारी सरकारी बेच्न पर्थ्यो, म कहिले काहीँ कालीमाटीबाट लगिदिन्थेँ दाई नभएको बेलामा। अनि हामी घुम्दै गएको त्यहाँ, अनि 15,000मा 5,000 उधारो राखेर 5-5 हजार 10,000 दुईजनाले हालेर हामीले तरकारी पसल राख्यौँ।
पहिलो बिजनेस?
पहिलो बिजनेस मेरो।
फलिफाप भयो?
भयो, राम्रै भयो। तरकारी ल्याएर हामीले बेच्थ्यौँ। पछि हामीले त्यो पसल 20 कि 25 हजारमा बेच्यौँ, नाफा भयो त्यतै। अनि बिचमा अलिअलि खर्च सर्च चढ्थ्यो,
पैसा पनि कमाउनु भएछ त्यसो भए।
पैसा अलिअलि।
ल, फर्स्ट इन्भेस्टमेन्ट तरकारी पसल होइन भीमसेन गोलामा, दोस्रो इन्भेस्टमेन्ट?
दोस्रो त अहिले अलि अलि ठुलो हिसाबले इन्भेस्टमेन्ट भनेको त यही अहिले फिल्म नै हो। अनि एवन ग्रुपमा छु। एवन ग्रुपमा चाहिँ शङ्खमूलमा र सरस्वती नगरको पार्टी प्यालेस प्लस रेस्टुरेन्टमा सामान्य एउटा ठिक्कको उसमा छु।
सो भनौँ न यो इन्भेस्टमेन्ट एज अ भनौँ न अब एउटा कलाकारले इन्भेस्टमेन्ट गरेपछि होइन, मैले सुनेको थिएँ कि विदेशमा पनि कता कसको सुनेको थिएँ मैले, सुनिल सेट्टीको सुनेको थिएँ कि अरे होइन, उहाँले चाहिँ रेस्टुरेन्ट बिजनेसहरूमा चाहिँ उहाँले राम्रो कमाइ गर्नुभएको रहेछ भन्ने सुनेको थिएँ मैले।
सुनिल सेट्टीको है? हो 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 हो
अब यो डबल चेक गरेर त ए हो र,
हो, मलाई बम्बई जाँदा नि भन्दै थियो। हो हो, त्यहाँ सुनिल सेट्टीको रेस्टुरेन्ट हो भन्दै थियो मलाई।
ए ल, त्यसमै त्यो कलाकारले इन्भेस्ट गर्ने कुरामा चाहिँ होइन, म जित्दा जेन्युनली भने कि होइन, अब रेस्टुरेन्ट अथवा कुनै अरू स्पेसिफिक कुरामा होइन, अब अहिले हजुरले सिनेमामा पैसा लगाउनु भएको छ, फर्स्ट सिनेमा हो जहाँ हजुरले एक्चुली पैसा लगाएको फुल्ली,
हजुर, हो हो, फर्स्ट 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 फुल्ली।
बुझाउनु त मलाई एज अ इन्भेस्टर कस्तो हुँदो रहेछ ल, and a actor ल।
ओ my God, यति ठुलो रकम मैले लगाएको थिइनँ, त्यो पनि आउने नआउने कन्फर्म नभइकन। जस्तो मैले एवन ग्रुपमा लगाएको छु, मलाई धेर थोर महिनामा दिइरहनुहुन्छ, त्यो एउटा सेयर बढ्दैछ होइन, फेरि ठुलो ग्रुप छ, काम गरिरहनु भएको छ, म सेफ छु। यो सिनेमा भनेको ठ्याक्कै रुलेट नै हो, पर्छ पर्दैन थाहै छैन, ठ्याक्कै रुलेट हो क्या यो होइन। मैले सिनेमा राम्रै बनाएर पनि, राम्रो भएर पनि त्यो समय नराम्रो पर्न सक्छ र मान्छेहरूलाई हेर्ने माहौल बनेन भने बनेन बनेन गयो। त्यस कारणले खेल राम्रो हुँदा हुँदै नै हार्छ नि त मान्छेले होइन, खेल त असाध्यै राम्रो, गोल हुन सकेन भने त के, त्यस्तै हो। त्यस कारणले यो ठुलो लगानी चाहिँ यसमा हो। म बनाउने सुरुमा पनि थिइनँ। ठ्याक्कै शुभेन्दु घोष चाहिँ मैले बम्बईमा ह्यारी की प्यारीको बेलामा जतिखेर हामीले नि गफ गरेका थियौँ, कपिल दाई आउनुभएको थियो, बम्बई गएँ, दाइले प्राइम फोकसमा सबै यसको चाहिँ टेक्निकली कामहरू, साउन्ड इफेक्ट के के कलर काम गर्नुभएको थियो बम्बईमा। मलाई बोलाउनु भयो, घुम्न आउनुहोस् यहाँ तपाईँलाई भेट्छु भनेको छ, कतिले पुरै तारिफ गरेको छ, बोलाइए भने आउनुहोस् भन्नुभयो दाइले। गयौँ, सबै कुरा मान्छेहरू भेट भयो, सबैले एकदम राम्रो बिहेभ गरे, सबैले कस्तो राम्रो एक्टिङ गरेको भने यो शुभेन्दु घोष जुन मेरो अहिले डाइरेक्टर छ, के थियो मेरो पूर्वजन्ममा केही थियो कि उसले भेटेदेखिको मलाई यस्तो बिहेभ गर्यो, आप ऐसे हो, इतनी अच्छी एक्टिङ किया, आपका इतना पोटेन्सियल है सर, सर साथ में कुछ काम करेंगे, इधर मैं मुभी बनाता हूँ, आपको रखूँगा भन्यो। ऊ जाने बित्तिकै होइन, म त हिन्दीमै तहल्का मचाउँछु कि जस्तो नि भयो। अनि उसँग गफ गर्ने भने अब बम्बईको एउटा डाइरेक्टर जसले मुलायम सिंह यादव जस्तो फिल्म बनाएको छ, अरू बनाएको छ, जे होस् एक लेभलको डाइरेक्टरले मलाई जहिले पनि गुड मर्निङ भन्छ, कैसे हो भन्छ, यो गर्दा त मलाई त खुसी भयो, गफ गर्दै गफ गर्दै मन पऱ्यो।
मन पर्यो,
उनी एक दिन सिलगढी पे हूँ भन्यो, एक दिन फोन गरेँ, कहाँ है आप भने, मैं सिलगढी आया हूँ सर भने।
ए नजिकै।
और नेपाल आएंगे डुल्ने के लिए भन्दा आप बोलेंगे तो आएंगे भने, आप भद्रपुर तक आइए उसका जिम्मा मै लूँगा भने मैले नभन्दै आइदियो। म टिकट पठाइदिएँ, आयो, ठमेलमा राखिदिएँ, घुमाएँ, छोरा पनि लिएर आएको थियो। अनि जाने बेलामा उसले मलाई, अनि हर्ष भन्ने फिल्मको प्रिमियर थियो लाबिङ मलमा, त्यो पनि गएर देखाइदिएँ, आधी घन्टा जति मुभी हेऱ्यो। अनि उसले फर्किने बेलामा म एयरपोर्ट छोड्न गएको थिएँ, जितुजी म उसले हिन्दीमा भनेको थियो, तँ जे छस् त्यो होइनस्, त कमेडी तैँले स्टेजमा गरिस्, यो गरिस्, कमेडी भनेर चिनिस्, कपिलको जस्तै सो पनि ल्याइछस्, मलाई सबै थाहा हो। अब एउटा मुभी बना, मसँग एउटा स्टोरी छ तँलाई सुनाउने, तेरै जीवनमा पनि आधारित हुनसक्छ, लाइक अ बायोपिक, तर टोटल तेरो कथा होइन, आज एउटा कलाकारको सङ्घर्षको कथा होइन, गरौँ, करेंगे, अच्छा है सब्जेक्ट मेरा पास है, मैं वो राजकुमार राव को लेके बनाना चाहता हूँ, मैं उस प्रोड्यूसर से बात किया हूँ भने, अच्छा है प्रोजेक्ट, अच्छा है। मैंने भने अच्छा सब कुछ है मगर पैसा नहीं है सर भने मैले, गाडी ड्राइभ गरिरहेको थिएँ।
पैसा नै।
सर एक बात कहूँ, मूवी पैसा से नहीं बनता है, दिल से बनता है। मेरा दिल में मूवी है, आपका दिल में मूवी होना चाहिए, बस ये मूवी पशुपतिनाथ बनाएंगे भन्छ। अरे ठिक है, पशुपतिनाथै बनाएंगे त बनाएंगे भनेर भने उहाँ गयो, गफ गऱ्यो, गर्दै गरेपछि उसले के भन्यो भने म डिओपी लगायतको केही टिम म लिएर आउँछु, आउने जाने त्यही फेरि कलकत्तादेखि आउने अथवा बम्बईदेखि आउने मेरो, अब यहाँ बस्ने खाने सबै गर र तिनीहरूलाई दिने अलिकति रकमको म पनि सँगै अलिकति 10, 15, 20 लाख रुपियाँ छ, त्यो म तँलाई सहयोग गर्छु, तँ जति छ गर, मुभी बनाऊ। ये समय नहीं आएगा जितुजी, आप इस समय नहीं करेंगे तो फिर नहीं होगा, ये सब्जेक्ट चला जाएगा, मैं भी दूसरा काम में लगूंगा, समय आया है याद करो भन्छ। मैले नि सोचेँ 10-15 लाख त थियो मसँग होइन, ठोक भाइ भनेर ल अच्छा ठिकै चलेंगे त चलेंगे भनेर त्यसरी गर्न थालियो।
आखिरमा त्यो 10-15 ले मात्रै त कहाँ पुग्थ्यो र?
पुग्दैन।
अनि म केही मलाई नाम नभन् भन्ने शर्त कस्तो होला नि, मैले कस्ता मान्छे कमाएको छु जसले मलाई पैसा दिनुभएको छ, फिल्ममा हालेको छु, नाम पनि पर्दैन र त त्यस्तो धेरै तनाव पनि लिनु पर्दैन, तिर्नु पर्छ तर सकिएको बेलामा त सहज भएको बेलामा दे भनेर दिने दाईहरू हुनुहुन्छ केही दाईहरू, उहाँहरूले अलिकति हालिदिनु भयो। त्यो म शिरमा लिएर बसिरहेको छु, सक्छु, दिन्छु, केही समय ढिला होला मलाई। र अनि अर्को एकजना निश्चल दाई भनी राजन सिंहखरा जो पर्यटन व्यवसायी हो, एकदमै मेनली साथी, उहाँ पहिले कलाकारै हुनुहुन्थ्यो, अहिले त एकदम पर्यटनमा एकदम राम्रो छ, ठमेलमा होटेल छ, ट्रेकिङ व्यवसाय छ। उहाँले पनि जित्यो तपाईँले गर्ने सम्झिनुहोस् है भनेको 10-15 लाख उहाँले हालिदिनु भयो। अर्को निश्चल दाई पनि ठमेलको उहाँले पनि 10-15 लाख हालिदिनु, तर गर्दा गर्दै जम्मा भयो। नभन्दै यो पशुपतिनाथले बनाइदिनु भयो। वर्षाजीलाई भनी ठिक्कमा उहाँले ओहे ल गरौँ त दाई भनिहाल्नुभयो, प्रियङ्काजीलाई भनी why not दाई गरौँ भन्नुभयो, सन्दीपलाई अप्रोच गरेँ। अब अनि अब बिचमा धेरै कलाकार छन्, यो गेस्ट त्यसको लागि होइन, वरिष्ठदेखि लिएर अहिलेका चर्चित उहाँहरू पनि आइदिनु भयो, गरिदिनु भयो, गरिदिनु भयो, गरिदिनु भयो, पैसा सिद्धिन लाग्यो, कहाँबाट आउँछ फेरि, यो गर्यो।
सिनेमा हेर्नुपर्छ
यस्तो एउटा मिराकल छ मेरो जीवनमा। अनि लास्टमा पैसा छैन, 15 दिनमा सुटिङ सकियो फेरि होइन, मैले 20 दिन भनेको थिएँ, उसले 15 दिनमा सकिदियो। ए टेन्सन लिएर काम गर्यो, ठिक छ सक्यो। अनि मलाई मेरो प्रोडक्सन कन्ट्रोलर दिलीपले पन्त भाइ थियो, दाइ के गर्ने यो टेक्निसियनहरूको पैसा चाहिँ दाइ पर्सिसम्ममा दिन पायो भने राम्रो सन्देश जान्थ्यो दाइ, उहाँहरूलाई नि राम्रो हुन्थ्यो, अथवा सुटिङ सिद्धिएको भोलिपल्ट दियो भने त गजबै सबैले तारिफ गर्छन् दाइ।
विदेशबाट आएकाहरू सबैजना
होइन, यो टेक्निसियनहरू विदेशबाट आएका नेपालका सबै 7-8 लाख रुपियाँ लाग्थ्यो, पैसा छैन मसँग।
सबै
अँ भाइ म नि सोचिरहेको छु के हुन्छ, भोलि सुटिङ छ मिलाउ न, भोलि सुटिङ छ बेलुका प्याकअप लास्ट सिन मिलाउ न भनेर अहिले दिन बनेको। मेरो एकजना दाइले जितु हजुर दाइ पैसा चाहिन्छ तँलाई, किन दाइ? होइन मसँग अलिकति क्यास पैसै छ, अलिकति 8-9 लाख रुपियाँ मेरो एक ठाउँ मालिकको मैले ब्याङ्कमा राख्न लागिरहेको छु, चाहिन्छ भने म दिन सक्छु है, पछि गर्दा हुन्छ। लौ बेलुका दाइ चाहिन्छ ल्याउनु, ढ्याङ्ग ल्याएर 8 लाख रुपियाँ दिनुभयो। मैले भोलिपल्ट बेलुका 6 बजेबाट सुटिङ छ, 10 बजे केटाहरूलाई बोलाएँ, आऊ केटा आऊ, आयो पैसा, ड्याङ्गै दिएँ, खाम लिएर आऊ 50वटा 100वटा भने ठ्याक्क राखेर ढाक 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 ढाक, सुटिङ बाँकी नै छ, सबैको हातमा 2 बजे पैसा पुग्नुपर्छ भनेर भने टक्कैले खाम समाएँ, गोजीमा राखेँ, बेलुका सुटिङ गरेँ, खाना खुवाएँ, हस्त धन्यवाद भने। यसरी काम गरेँ मैले।
लक्की मान्छे हुँदो रहेछ।
होइन होइन होइन, मलाई साथ दियो भगवान्।
सो यही कुरामा भनौँ है त, नेटवर्क भन्ने कुरा कस्तो हुँदो रहेछ ल दाइ? यही कमा त हो नि त तपाईँले, होइन त?
हो नि,
नेटवर्क कमायो भने त मान्छे कमायो भने त, यत्रो वर्ष 30 वर्षमा
मान्छे कमायो यस्तो यस्तो छ। ए बाबा भयो भने मलाई कुनै दिन आएर सोध्नु हाम्रो केदारजीलाई, दिपा दिदीलाई, यस्तो हामी कलाकार म मेरो कस्तोसम्म लिङ्क होला ट्रान्जिटमा कस्तो हुन्छ होइन, पैसा अब ट्रान्जिट लामो समय हुन्छ, बोर हुन्छ नि, हामीलाई ट्रान्जिटमा मान्छे लिन आएर लगेर बुदुङ खुवाएर घुमाएर उल्टो जाँदै ठाउँमा पुगेका छैन, उल्टो एक एक झोला गिफ्ट किनिदिएर ल्याइदिन्छन् ट्रान्जिटमा, त्यही एयरपोर्टभित्रै सपिङ गर्ने होइन भन्छन्। अब के भन्नु, अब मेरो हङकङ ट्रान्जिट पऱ्यो भने अहिले पनि ठ्याक्कै प्लेनबाट म झर्नु मात्रै पर्छ, दाइ आएको होइन ल है भनिसकेका हुन्छन्, मुन्द्रा आउँछ त्यहाँ मेगोरा भन्नुहुन्छ दाइहरूले, त्यहाँ सबै नेपालीहरू छन्, के खाने के गर्ने, उल्टो के लाने दाइ भन्छन्, ए अहिले पर्दैन यार भन्छु, जाँदा जाँदै फर्केर आउँदैन होइन, मान्छे कमाउँछ।
मान्छे कमाएछ, मान्छे कमाएछ, सबसे इम्पोर्टेन्ट कुरा त्यो हो नि त जित दाइ।
त्यो हो, त्यो त्यो
सबसे इम्पोर्टेन्ट कुरा कतै न कतैबाट मान्छे कमाउनु नै रहेछ नि जित दाइ, होइन?
हो, सबभन्दा ठुलो कुरो त्यही हो।
आज फर्केर हेर्दाखेरि होइन, मैले यसमा अघि नै कुरामा जोड्दाखेरि कि जित दाइ होइन, सिनेमा एज अ होल होइन, फर्स्ट आफूले पैसा लगाइसकेपछि चाहिँ होइन, जस्तै म कहिलेकाहीँ हेर्छु कि मैले अहिले रेड चिलिज एन्टरटेनमेन्टको बारेमा पढ्दैछु कि त शाहरुख खानको, आफै खेल्ने पनि आफै बनाउने पनि होइन, अब त्यो धेरै मेहनत लाग्छ नि त एक हिसाबले भन्दा होइन।
ए
के सिक्नुभयो त?
ओहो, यो व्यवसाय गर्नु, यो त व्यवसाय हो नि त, यो व्यवसाय गर्नु र एक्टिङ गर्नुमा धेरै डिफ्रेन्ट। जस्तो शाहरुख खानको सवालमा र यहाँ अरू प्रोडक्सन हाउस जसले, जस्तो दीपकजीहरू नेपालको जे, अब मैले एक्टिङ मात्रै गर्ने हो भने हेर्नु त म टक्क जान्छु, म मेरो क्यारेक्टरमा घुस्छु, म बिहान उठ्छु, नुहाइधुवाइ गर्छु, फोन पनि उठाउँदिनँ, आज सुटिङ छ भन्छु, चट्ट जान्छु, 15 मिनट ढिला भयो भने पनि ए सर है भन्छु, ए दाइ केही छैन भने मेकअप गर्छु, टक्क बेलुका आउँछु, कति आनन्द छ नि।
नेपालको बाहिर जता
तर अब यहाँ पैसा आफ्नै गएपछि त्यता त आउँछ, यता जान थालेपछिको तनाव एक पैसाको पनि, अर्को फेरि अब म इस्टाब्लिस हुन सक्छु कि सक्दैन भन्ने। हेर्नु त मलाई हिजो त्यो डिकीमा चढ्दा मेरो इच्छा एउटा मात्रै सिन टेलिभिजनमा देखिने थियो नि। मलाई भगवान्ले यति धेरै दिइसक्यो होइन त, अब आज मलाई तनाव र निन्द्रा नलाग्ने यो स्ट्रेस मलाई म सफल निर्माता हुन्छु कि हुँदिनँ भन्नेमा छ के मलाई। यो कस्तो दिएको होला क्या जीवनमा कहिलेकाहीँ सोच्दै गर्दा त। त्यस कारणले इच्छा किन यस्तै बढ्दै जान्छ मान्छेको भने त एउटा स्वभाव नै हो। त्यस कारणले प्रड्युसर भइरहँदाखेरि चाहिँ मान्छे हरेक मान्छे सफल हौँ नै भन्ने हुन्छ। एलन मस्कले अर्को एउटा प्रोडक्ट लन्च गरेर नि सफलै बनाउन चाहन्छ क्या,
फ्लप त बनाउन चाहँदैन।
चाहँदैन। एलन मस्कको 1 मिनट पनि खेर गएको छैन, 1 मिनटमा कति जम्मा हुन्छ होला होइन त। तर उहाँ पनि चिन्तित छन् कि अर्को मेरो प्रोडक्ट, अर्को अब मेरो लन्चिङ हुने चिज चाहिँ सफल हुन्छ कि हुँदैन भन्नेमै उनी छन्। स्ट्रेस त छ पक्कै पनि। त्यस कारणले यो एक प्रकारको हुँदो रहेछ मान्छेमा। र निर्माता हुनु भनेको चाहिँ यो मैले अघि भनिहालेँ रुलेट हो होइन। अब बाई नेम पनि फेरि पैसा आफ्नो ठाउँमा छ, पैसाले धेरै ऊ नहोला। मैले भने भगवान् कृपाले मैले यस्तो राम्रो डाइरेक्टर र मलाई कलाकार साथीहरू सबैले हेल्प गरिदिनाले छोटो समयमा सुटिङ सिद्धिनाले म आज अरू जस्तो झर्राप्पै डोरी खोज्नै पर्ने, म फोन अफ गर्नुपर्ने छैन। मैले टार्ने दाइ दाइ 2 महिनापछि दाइ भन्न सक्ने अवस्था छ, म झुन्डेर मर्नु पर्दैन होइन मेरो आर्थिक हिसाबले। तर मलाई चाहिँ के भने ए जितले सकेन भने मलाई अलिकति जीवनमा एउटा सानो ऊ पनि छ कि किन सक्दिनँ म होइन, म नि गर्न सक्छु, यो आकाश मेरो पनि हो, म नि उड्न सक्छु, मलाई पनि त भगवान्ले पखेटा दिएका छन्, म आज यत्रो राम्रो कर्म गरिसकेपछि why not, म पनि त एउटा निर्माता भएर बस्न सक्छु नि त, मेरो पनि त बेला हो नि। फेरि म नि 32 वर्षपछि बनाएको हो नि त मैले भन्ने इगो छ क्या मलाई अलिकति छ फेरि त्यो भएपछि म सफल चाहिँ हुन सक्छु।
0.1% चाहियो।
मलाई एकजना सरले भनेको, मेरो छोरा स्कुलमा त्यति धेरै राम्रो नपढ्ने सेन्ट जेभियर्स गएको, उसको सरले यस्तो राम्रो भन्नु मलाई एकदम मन पऱ्यो त्यो कुरा र म आज सेयर गर्छु। मेरो छोरालाई सम्झाएको, देख झाला तेरो बाउले तँलाई यत्रो गरिरहेको छ, तँ यस्तो गर्छस्, यस्तो नम्बर ल्याउने, पढ्दैनस् बेटा, ट्रेन नछुटा, लास्टको डिब्बामा भए नि झुन्नी त गन्तव्य पुग्छस् यो डेस्टिनेसनमा। फरक यति हो त अगाडिको डिब्बामा भइस् भने तँलाई सजिलो अलिकति ओर्लेर तुरुन्तै बजार पुग्छस्, तर पछाडिको डिब्बामा छस् भने अलिक बढी हिँड्नुपर्छ सेन्टर ठाउँमा पुग्नलाई, तर ट्रेन चाहिँ छुट्दैन। त्यस कारण ट्रेन मत छुटाऊ भनेर उहाँले इन्डियन टिचर हुनुहुन्थ्यो भने वास्तवमा त्यही हो। म ट्रेन छुटाउन चाहन्न, म अगाडि डिब्बामा आउनु मेरो स्वार्थ होइन। त्यस कारणले अब म के गर्ने, म सिनेमामा आइसकेँ, अब फेरि टेलिफिल्म बनाऊ, हो सिनेमामा सुपर फ्लप भएर फर्को भन्छन् होइन। अहिले लौ त पनि कमेडी पनि सेलायो, जुन प्रकारको मेरो वाहवाह थियो ऊ थियो, अब अहिले भाइहरूले क्यारी गरिरहेछन्, अहिलेको कमेडी ट्रेन्ड पनि फरक आयो। हिजो मैले त्यही कुरा गर्दा हुँदो हाँस उठ्थ्यो, अहिले त्यही कुरा गर्दा हाँस नउठ्ने अवस्था आइरहेछ। फेरि कमेडी अलिक खुम्चिँदै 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 पनि गयो। अनि मैले गर्ने त फिल्मै बनाउने हो। अब यो फिल्मको ब्याज मैले अर्को फिल्ममा खानुपर्छ। यदि म ब्रेक इभनमा गएँ भने मैले अर्को फिल्म बनाउँदा सहज हुन्छ, एज अ डिस्ट्रिब्युटरको हिसाबले, एज अ अरू इन्भेस्टरको हिसाबले, एज अ अरू कलाकारको हिसाबले पनि। फ्लप भयो भने मेरा फोन कसैले पनि उठाउँदैनन्, मेरो फिल्म अलिकति राम्रो भने मैले गर्नै पर्दैन, उठ्छ पनि फोन पनि आउँछ अथवा उ गर्छ। त्यस कारणले अब म हार्न चाहन्न। मेरो सिनेमाको सबैभन्दा ठुलो मोटो नै नहार है भनेको छ कि हार नखानु है भनेको छ। त्यस कारणले म यो लडाइँमा चाहिँ मलाई आफूलाई एउटा प्रथम नहौँ पास चाहिँ हुन चाहन्छु।
कस्तो मिठो कुरा गर्नुभयो यार जित दाइ, मजा आयो यार। यो दाइले रुलेट टेबल भन्नुभयो कि अघि नै, रुलेट भन्नुभयो नि त, जुवासँग उ गर्नुभयो नि त होइन। दाइले रुलेट खेल्नु भएको छ?
खेलेको छु अलिअलि।
रुलेटमा नम्बरमा हाल्नुभयो कि केमा हाल्नुभयो?
होइन, त्यो कतिवटा नम्बर हुँदो रहेछ, मैले हरियो कि के के हुन्छ नि कलर, यहाँ राख्ने भने यहाँ नम्बर हुँदो रहेछ नि, यहाँ राख भने राखिदिएँ। म फेरि उसमा जाँदाखेरि, टुरमा जाँदाखेरि त्यहाँ लस भेगास पुग्यो। त्यो त मन्दिर हो नि त लस भेगास होइन।
दाइ र म एउटै ठाउँमा खेलेर रहेछु रुलेट।
एउटै ठाउँमा है, त्यहाँ खेलेँ मैले $100 मेरो फेरि क्लियर कट थियो। म अमेरिका आएर बसेपछि लस भेगासमा मेरो जुवा खेल्ने, क्यासिनो खेल्ने $100 मेरो इन्भेस्टमेन्ट हो। भगवान् दिनुहुन्छ दिनुहुन्छ, दिनुहुन्न दिनुहुन्न भनेको ठिकै हो, मेरो 100 रुपियाँ त्यहाँ गयो।
पहिलोचोटि र अन्तिमचोटि मैले त्यही खेले हो, कति 12 वर्ष 13 वर्ष।
अनि अर्को मकाउ जानु भएको छैन?
मकाउ गएको छैन दाइ म।
म आज घोषणा गरौँ?
प्लिज भन्नु।
दाजुभाइ जाने एकचोटि।
ल मकाउ जाने?
मकाउ मलाई असाध्यै माया गर्नुहुन्छ त्यहाँ।
ए हो र?
म 4चोटि गइसकेँ। त्यो क्यासिनोको चाहिँ लस भेगास भन्नुभयो, म लस भेगास 3चोटि गइसकेँ, मकाउ नि 4-5 चोटि गएँ, तर मकाउ चाहिँ रहेछ के क्यासिनो।
मन पर्यो दाइलाई?
बाफ्रे बाफ्रे, कुरा नगरौँ। र सबैभन्दा खुसीको कुरा चाहिँ अल ओभर नेपाली क्या क्यासिनोमा टप लेभलका सबै कर्मचारीहरू।
दाइले भनिहाल्नुभयो है, म जोडिहाल्छु ल। अस्ति एकजना मेरो मित्र, अस्ति म झन्डैले मकाउ जान लागेको थिएँ होइन, मेरो एक दुई थोकले मिलेन मेरो होइन, म अर्कै ठाउँ जानुपर्ने भयो। मकाउमा अस्ति एउटा फाइट थियो, रविन्द्र धान्त भन्ने फाइटर, हाम्रो युएफसीको चाहिँ होइन फाइट थियो त्यहाँ होइन।
हो हो हो,
एउटा भिडियो देखाउ ल, त्यो नेपाली दाजुभाइहरूको भिडियो देखाउन त्यहाँ होइन, युएफसी त्यो फाइटमा चाहिँ जति क्राउड आउनु भएको थियो होइन, यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको थियो होइन दाइ, सपोर्ट गर्नलाई, हाम्रो केटो हो नि त त्यहाँ फाइट गरिरहेको होइन, ऊ रविन्द्रको जितमा हरेक नेपालीको त्यहाँ साथ छ कि।
सपोर्ट गर्नलाई। अनि हेर्नु न,
ल हेर्नु दाइ, ल हाम्रो सबै दाजुभाइ दिदीबहिनी त्यहाँ होइन साथ दिनलाई मकाउमा के,
त्यहाँ मकाउमा फेरि कस्तो भने मकाउमा पनि हुन त हुनुहुन्छ धेरै नेपाली, तर उहाँहरू चाइना गाउँजोदेखि हङकङदेखि आउनुभएको होला, मकाउमा भएको नि सपोर्ट गर्नुभयो।
सबैतिरबाट होइन।
हेर्नु न,
मैले जेन्युनली दाइ होइन, अब यो त काठमाडौँको भयो होइन, ए यो त प्याराडिस हो, यो त पोखराको होला यो होइन, सबैतिर के यो काठमाडौँको होइन, देशैभरिबाट होइन हामीले सपोर्ट गऱ्यौँ, विदेशबाट पनि कि त्यो ठाउँबाट पनि दाजुभाइ दिदी बहिनीहरू गइदिनु भयो कि। एउटा फाइटरको जिन्दगीमा चाहिँ के हुँदो रहेछ भन्दा, यो मैले कुरा गर्दाखेरि होइन, मैले सोधेको थिएँ कि रविन्द्रलाई होइन, अलि अगाडि पनि सोधेको थिएँ मैले होइन, तिम्रो क्राउडको आवाज सुन्छौ भनेर सोधेको थिएँ कि, फाइटर हो नि त, फाइटर हो नि त होइन, त्यहाँ उसको दिमाग मन मस्तिष्कमा के के खेलिरहेको हुन्छ होला होइन, हजार थोक हुन्छ होला नि त होइन।
फाइट हुन्छ त्यही त।
तर उसले मलाई भनेको थियो कि अफ रेकर्ड हो कि अन रेकर्ड, उसले मलाई के भन्थ्यो भन्दाखेरि त्यहाँ मान्छेहरूले जब आफ्नो मान्छेहरूले त्यहाँ होइन नेपाल नेपाल अथवा आवाज मात्र गरिदियो भने पनि होइन त्यो ऊर्जा अर्कै खाले आउँछ अरे कि त। त्यसैले नेपालले कुनै गेम खेलिरहेछ, कुनै म्याच खेलिरहेछ, अथवा कोही नेपालीले यसरी होइन युएफसीमा के अरे भिड्दैछ भने नि होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यहाँ उपस्थिति भइदियो भने नि जित्दै त्यो अर्कै ऊर्जा आउँदो रहेछ कि दाइ, क्रिकेटमा होस्, फुटबलमा होस्, अथवा अरू कुनै कार्यक्रममा होस् के,
हो, अब कुरै भएन नि, कुरै भएन नि, कार्यक्रममा होस्, अहिले कन्सर्टहरूमा पनि हेर्नुहोस् न है, नेपथ्य अमृत दाई लगायत त अब अहिले त खुमा सागरजीहरूको सबैको एकदमै राम्रो कन्सर्टहरू भइरहेको हुन्छ। पूर्ण दाई, राजभाइ, म त अस्ति नै हङकङमा गरेँ, कति धेरै नेपालीले साथ दिन्छ यार। यो नेपाली मन नि अघि भनियो, गाली पनि फेरि चाँडै गर्छन् नेपालीहरूले है, तर माया पनि असाध्यै गर्छन्। र अझ एक्चुली विदेश गएका नेपालीहरू चाहिँ कस्तो एउटा है कति माया क्या, त्यो सुविधा छ, त्यो चिज छ, त्यो रेन्ज रोभर छ होइन, त्यो टेस्ला छ लेटेस्ट भर्सनको, अटोमा चलिरहेछ, अनि मन नेपाल छ के, कस्तो खुसी लाग्छ मलाई नेपालीहरू देखेर।
नेपालप्रतिको माया, मन आफ्नै गाउँठाउँको छ। ल रुलेटमा फर्क्यौँ है त।
गाउँठाउँको छ
रुलेटमा के मैले चाहिँ एक थोक के रियलाइज, हिजो भर्खर एकजना भनौँ न कतै न कतै यो पोलिटिकल व्यक्तिसँग कुराकानी भइरहेको थियो मेरो होइन, अनि म यही कुरा गर्दै थिएँ कि रुलेटमा दुईवटा कलर हुँदो रहेछ कि त, या रातो कालो, कालो, या रातो या कालो।
या हरियो ए होइन कालो, यस
त्यो भने चाहिँ अलमोस्ट 50-50 हुँदो रहेछ कि त। अलमोस्ट 50-50 किन भने भन्दाखेरि त्यहाँ चाहिँ एउटा शून्य नभए इन्फिनिटी जस्तो पनि हुँदो रहेछ, हरियो पनि हुने चान्स हुँदो रहेछ, तर या रातो आउँछ या कालो आउने रहेछ त होइन। मलाई म त्यही हो, त्यो टाइम नै हो दाइ, म जुवा त्यतिखेरै खेले हो, मैले एकचोटि खेले होइन दाइ, मैले हारे हो होइन, त्यो मैले जुवा खेलिनँ मैले होइन, म अर्कै खाले अर्कै अब यस्तो रिस्क लिन मलाई आउँछ होइन, बिजनेस व्यापारमा रिस्क लिन आउँछ, त्यो मलाई आएन, ग्याम्लिङ चाहिँ मलाई आएन दाइ होइन।
हो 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 हुँदैन पनि फेरि त्यो त
मैले त्यहाँ एक थोक सिकेँ कि दाइ, या रातो आउँछ या कालो आउँछ,
कालो आउँछ,
एक न एकचोटि तिमीले रातोमा केही हाल्यौ भने होइन, रातोमै हाल अरे कि होइन, किनभने एक न एकचोटि त त्यो रातो आउँछ आउँछ, या त कालोमा हाल, कालोमा हालिराख सो that एक न एकचोटि कालो आउँछ आउँछ होइन।
आउँछ आउँछ नि, आउँछ
दसैँचोटि रातो आए पनि एकचोटि कालो आउँछ आउँछ आउँछ, त्यो संसारको त्यो नियम रहेछ होइन, त्यो खालको पनि नियम रहेछ।
आउँछ आउँछ हो हो
रातोमा हालेको हालै गऱ्यो भने एक न एकचोटि रातो आउँछ आउँछ अरे होइन। यो पोलिटिकल स्पियरमा चाहिँ कुरा के भइरहेको थियो भन्दाखेरि, ठिक छ आज घन्टी छ, हेर्नु है सुन्नु है, आज घन्टी छ, भोलि पनि घन्टी होला, पर्सि पनि घन्टी होला, निको वर्ष पनि घन्टी होला, राम्रो काम गर्दै गयो भने अर्को 10 वर्ष 15 वर्ष घन्टी होला, एक न एकचोटि त रुख आउला, एक न एकचोटि त सूर्य आउला।
होला होला आउला, यस
मैले कुरा, हाम्रो कुरा यही भइरहेको थियो कि होइन, अरू कुनै देशको कुरा गर्ने पनि आज रातो छ, भोलि पनि रातो होला, पर्सि के थाहा निलो आउला।
अनि बुझेँ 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 बुझेँ
दाइले बुझ्नु पनि मैले भने होइन। सो त्यो राम्रो काम गर्दै गएर मान्छेको मन जित्दै गयो भने चाहिँ तिमी बसिरहन्छौ होइन, तिमीलाई कसैले रिप्लेस गर्न सक्दैन।
हो सक्दैन सक्दैन,
तर कतै न कतै मान्छेले चित्त बुझेन, त्यो ऊ भएन भने चाहिँ तिमी पनि रिप्लेस हुन सक्छौ।
एकदमै नलिनु,
यति अहम नलिनु कि तिमी जहिले पनि जितिरहन्छौ भनेर के दाइले बुझ्नुभयो नि।
एकदम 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 एकदम। सञ्जयकै पोडकास्टमा आएका दिग्गज व्यक्तित्वहरू नाम नलिउँ, हेर्नुहोस् अवस्था के छ अहिले। त्यस कारणले नि पृथ्वी त घुमिया छ नि त, होइन त? हामीले सिम्पल कुरा त घुमेको छ नि त। घुम्दा कतिखेर लाइट पर्छ, कतिखेर अँध्यारो हुन्छ। हाम्रो जीवन पनि त्यही हो। केही मान्छेहरूलाई चाहिँ लाग्छ म सधैँ यस्तै भइरहन्छु, होइन? त्यो चाहिँ होइन। त्यो अँध्यारोपछि उज्यालो छ, उज्यालोपछि अँध्यारो हुन्छ, होइन? दिनपछि रात छ क्या। र उचाइमा पुगेका मान्छे फर्केकै छन्। अस्ति मैले भेटेँ 32 कि 33 पल्ट जानुभएको कामी रिता दाईलाई।
ए कामी दाईलाई
27 पल्ट कतिपल्ट होइन त उहाँ?
यो होइन, यो कामी रिता दाईको 26th हो कि 27, 27 जस्तो लाग्यो मलाई पनि।
या 27 जस्तो लाग्यो हो।
हो।
अनि दाईको मैले शुभकामना बाइट्स पनि लिएँ, मैले यलाइरा स्कुलमा भेटेको थिएँ। अनि त्यो मान्छे छुँदाखेरि पनि कस्तो आँगै सरिङ्ग हुने क्या त्यो सर्वोच्च शिखरमा। तर दाई 27 पल्ट पुग्नुभयो, तर लामो समय बस्न सक्नु भएन क्या। त्यो मान्छेमा कहिले पनि यो साम्राज्य मेरो हो भन्ने चाहिँ कहिले पनि आउनु हुँदैन। स्वयं हामीले अलिकति आध्यात्मिकमा जाँदाखेरि पनि त उतार चढाव त जीवनमा आएन भने।
ओहो सरी दाइ, 32 यार,
32 रहेछ सरी है,
32 हो। This is the 32nd time दाइ, 32 चोटि सोच्नु।
32, हो my God, wow,
3 दशक दाइको के अरे के भन्छ अनुभव जिन्दगीको होइन, दाइको 3 दशक त अनुभवै भएको छ नि त दाइको होइन।
है अनुभव अनि
मेरो अलमोस्ट 2 दशक पुग्न लाग्यो यो काममा होइन। दाइको त दाइ त 3 दशकचोटि त 32चोटि पुग्नु भने पुगेर आएको मान्छे, सोच्नु त ल।
पुगेर दाइ
32 times on the top of the world. ल दाइले आफै हाल्नु भएको रहेछ होइन, 32 चोटि दाइ यार, हामी 26-27मा बसिरहेको रहेछौँ।
अनि
सरी कामी दाइ होइन, कामी दाइ ल 32।
त्यस्ता महामानव होइन त वास्तवमा।
जहिले पनि माथि टपमा बसिरहन सक्दैन रहेछ कि। त्यो चाहिँ मलाई त्यो रुलेटको त्यो खालले होइन, त्यो रातो कालोको त्यो उसले चाहिँ मलाई होइन, त्यो जहिले पनि म याद गर्छु कि दाइ होइन।
हो हो हो,
होइन, एक न एकचोटि अर्को आउँछ आउँछ,
आउँछ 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 आउँछ, नियम त्यही हो।
त्यो नियम त्यही रहेछ।
इभन जीवनमै पनि त यति राम्रो कपाल भोलि रहँदैन क्या, यति राम्रो अनुहार भोलि रहँदैन। विजय कुमार दाईले एउटा उसमा भन्नुभयो नि, फोटो खिच्न जाँदा कता रिम्पोछे गुरुले हेर विजय त यस्तो नगर, मलाई कस्तो मन पऱ्यो, मैले टिकटकमा नि हालेको छु त्यो आवाज, तेरो कपाल सधैँ यस्तै रहँदैन, त सधैँ यस्तै रहँदैनस्, त तेरो चाम फेसमा यस्तो रहँदैन, तेरा कपाल झर्ने छन्, त बुढो हुन्छ। कस्तो राम्रो छ क्या। यही जीवनलाई हेऱ्यो भने पनि त्यही रहेछ क्या। त्यस कारणले हामीले सोचेको भन्दा अलिकति फरक छ।
त्यो दाईको इनिङ्स हो नि त, फर्स्ट इनिङ हो नि त यो। दाई हार्न चाहनुहुन्न नि त होइन, दाइले अघि नै भन्नुभयो नि त होइन, म सिनेमा बनाएँ मैले सम्झेँ, म हार्न चाहन्न, अफकोर्स हार्न कसैले पनि चाहँदैन नि त होइन। बारम्बार लागिरहनु चाहिँ पर्ने रहेछ त होइन।
हो हो,
अब यो सिनेमा थोरै सिनेमाको ट्रेलर पनि देखाउन मिस्टर एक्स, सिनेमाको ट्रेलर लाउ त। मैले ट्रेलर त आउने बित्तिकै पनि हेरेको थिएँ दाइ, फेरि एकचोटि हेरौँ है त, सुरुदेखि जाउ त। कता सुटिङ गरायो जित दाइ?
चखेल भन्ने गाउँ छ यो चाहिँ, यो यहीँ माता तीर्थबाट ठ्याक्कै 1 घन्टामा पुगिन्छ।
कता छ जित दाइ? धेरै टाढा छैन त्यसमा।
छैन नि त्यो, त्यहाँबाट मकवानपुर निक्लिने बाटो रहेछ। कस्तो राम्रो गाउँ छ।
यो चाहिँ अनि त्यसपछि हजुर नाटकको उसमा हजुर काठमाडौँ छिर्नुहुन्छ होइन त?
हो हो हो, मेलो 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 मेलो, यो नाटक गर्छ गाउँमा।
मैले मिलाएँ नि होइन, होइन म काठमाडौँ आउँछु।
अनि यसको सबैभन्दा ठुलो समस्या घरमा नाटकले छ, ऊ सबैभन्दा ठुलो कुरो नाटकलाई सम्झन्छ।
हजुरले के अरे भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो स्टोरी लाइन चाहिँ आफ्नै जिन्दगीकै स्टोरी लाइन अलिअलि जोड्नु भयो,
अलिअलि छ, अलिअलि छ, अलिअलि अलिअलि।
ज्यामिरीतिरको कथा छ अलिअलि,
अब जस ज्यामिरीबाट आएर फिल्म गर्दा जुन टक्काटुक्काहरू होइन, विमान चालकहरू गर्दै गर्दाखेरिको बेलाका सङ्घर्ष छन् मेरा, त्यस्तै हो।
त्यहाँ फल्चामा सुत्या याद छ मलाई, हो बालुवा बोके याद छ मलाई, मैले हेरेको छु, मैले ट्रेलर त्यतिखेर आउँदाखेरि हेरेको छु मैले।
हो अब यो अब हेर्नु न, यसले अडिसन दिइरहेछ अनि अरू काम गरिरहेछ, बालुवा बोकिरहेछ, रङ लगाइरहेछ, के गरिरहेछ, ऊ अडिसन पनि जानु जान्छ।
यो हेरेँ मैले दाइको यो मोनोलग जस्तो यो अडिसन पनि हेरेको थिएँ मैले। यसपछिको अर्को चाहिँ मलाई एकदम मनपर्छ, दाइले त्यो दिनुहुन्छ कि होइन, मलाई यसपछिको अर्को एकदम मन परेछ। गाह्रो कतिको गाह्रो भयो त्यो अर्को सिन, यसपछि आउँछ अब, मलाई एकदम मन परेको थियो यो, एकदम मन परेको थियो दाइ मलाई।
यो मण्डलामा गरेको एकदमै।
यो अर्कै छ नि दाइ, दाइको अर्कै रूप आएछ।
होइन होइन, सिनेमा त सञ्जयलाई म एउटा एकदमै हड्डी रिक्वेस्ट गर्छु, कहिले आउने कसैले आउने, सिनेमा हेर्नै पर्छ।
आउँछ, आमा बाबाले लिएर आउँछ।
एकदमै एउटा आउँछ। ए आमै नि, जहाँ आउनुहुन्छ त्यहीँ आउँछु म बुवा आमालाई भेट्नलाई।
फ्यामिली लिएर आउँछ। प्रियङ्काको हेरेको थिएँ मैले, प्रियङ्काको होइन इङ्ग्लिसको डायलग छ क्यारे होइन? ओ मैले
अनि नेपाली गुड भन्छ यसले।
होइन दाइ, कङ्ग्रेचुलेसन्स दाइ।
Thank you.
Many many congratulations दाइ। सिनेमा बनाउनु भने जोक होइन दाइ, एकदम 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 धेरै धेरै थोक लाग्छ दाइ। म बुझ्छु दाइ, नबनाए मान्छेलाई थाहा छैन, तर मेरो नजिकैका साथीहरूले बनाएछन्, म बुझ्छु दाइ। लास्ट आँट चाहिन्छ अरे दाइ।
आमै नि हो नि, भने रुलेट हो नि त।
जुवाको खाल है दोस्त, भन्नुभएछ दाइ होइन।
धेरै खालै।
सो आज मान्छेले के के एक्सपेक्ट गर्ने सिनेमा हेर्न जाने मान्छेले भन्नु त?
पहिलो त इन्टरटेनमेन्ट हो सिनेमा। किन मान्छे टिकट काटेर हलमा जाने त भन्दाखेरि इन्टरटेनमेन्ट मान्छेलाई अर्कै दुनियाँमा लानुपर्छ, त्यो दुनियाँ बिर्सिनुपर्छ, फोन आए पनि अफ गर्नुपर्छ, यो यता हेर हेरिरहेको छु भनेर। आर्टिस्ट रुँदाखेरि मान्छेको आँखा रसाउनुपर्छ होइन, र कथाले बाँध्नुपर्छ सिनेमालाई। यो सिनेमाले बाँध्छ, यसको उद्देश्य प्रष्ट छ, यसको सङ्घर्ष छ। अनि जे हामीले ट्रेलरमा देखाएको धेरैको कमेन्ट फेरि त्यो कमेन्टमा आयो, अहिले त हेऱ्यो नि त, अहिले त म छोडेँ, फुर्सद पनि छैन। कथै सबै बुझ्यो भने कहाँबाट बुझ्यो नि? हिजो मैले प्रिमियर अलिकति उ गरेँ होइन, त्यो अर्कै कथा छ क्या सिनेमा। जे दर्शकहरूले सोचिरहेछन् त्यो होइन। अहिले जुन हाम्रो ट्रेलरमा एउटा टेस्ट दिएको हामीले, अनि यो चाहिँ नि त्यही हार मानेन भने मान्छे सफल हुन्छ। अब मलाई इन्डिङ तुलसी घिमिरे दाइहरूले हिजो हेरेको मान्छेले ला इन्डिङ चाहिँ के गर्ने हो जस्तो लाग्यो हामीलाई, तर तैँले यसरी ट्विस्ट गराएर इन्डिङ फेरि अर्को ठाउँमा लैस, अनि त्यो एकदम मन पऱ्यो भन्नुभयो सिनेमाको। त्यस कारण सिनेमाले 2 घन्टा 17 मिनट छ, 2 घन्टा 17 मिनटलाई ढुक्क आनन्द जे विषय दिन खोजेको। अहिले मैले केही साथीहरूलाई सोधेँ पनि आउँदै गर्दा, दाइ मलाई अब मिडियामा त बोल्नुभयो, तपाईँले बोल्नको लागि पनि बोलिदिनु भयो साथीको फिल्म भनेर, तर लागेको कुरा भन्दा जे देखाउन खोजेको हो, जे चिज हो त्यसमा प्रष्ट छ सिनेमा।
जेन्युनली
अब दर्शकहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा हो, तर दिन खोजेको कुरामा हामी कन्फ्युज छैनौँ। र धेरै मान्छेहरू चाहिँ बनाएको चिजमै कन्फ्युज छन् क्या।
आफूले बनाएको चिजमा, सिनेमामा, आफ्नो प्रडक्टमा। दाइले कस्तो मजाको कुरा गर्नुभयो होइन। हामीलाई चाहिँ के लाग्दो रहेछ कि दाइ, यो एज अ डिरेक्टर है त, ल जेन्युनली कुरा गरौँ है त, एउटा डिरेक्टरलाई के लाग्दो रहेछ होइन कि मैले चाहिँ उसको डिरेक्टरको भिजन हुन्छ नि त होइन, मेल फिमेल होइन, डिरेक्टरको भिजन हुन्छ नि त होइन। डिरेक्टरलाई लाग्छ कि एकदम यो चाहिँ नेपाललाई चाहिन्छ, यो कथा चाहिँ हामीले नेपालमा भन्नुपर्छ र संसारैभरि यो कथा पुगोस् भन्ने चाहिँ एउटा लाग्छ होइन, त्यो डिरेक्टरको पर्सपेक्टिभ हुन्छ नि त होइन। एउटा त्यस्तो खाले पनि बन्छ होला सिनेमा। एउटा चाहिँ होइन कमर्सियली म अडियन्स बनेर हेर्छु र अडियन्सले चाहिँ यो रुचाउँछ भन्ने पनि लाग्छ होला होइन। सिनेमा हरेक किसिमको सिनेमामा हामीले नयाँ नयाँ फ्लेभर ट्राई गर्छौँ नि त होइन। वाइवाईको ए वाइ भन्ने चाहिँ नुडलको फ्लेभर ट्राई गरे जस्तो होइन, अब त्यहाँ त कति किसिमको चाउचाउ पाइन्छ होइन। भनेपछि दाईको सिनेमा चाहिँ कुन फ्लेभरको हो त? मैले जेन्युनली सोधेँ कि अडियन्सको लागि बनाउनु भएको हो कि आफ्नो लागि बनाउनु भएको हो कि?
यो डेफिनेटली अडियन्सको लागि हो, तर खालि सब्जेक्ट मेरो अथवा कलाकार बन्ने विषयलाई लिएर बनाइएको हो। डेफिनेटली बना त अडियन्सकै हिसाबले हो, किनभने दुःख त कहीँ न कहीँ कनेक्ट गर्छ नि त मान्छेहरूलाई। दुःख यसले कलाकार बन्नको लागि गरे, तर यहाँ दुःख अरूले चाहिँ गरे नि त। वकिल बन्नलाई कति गाह्रो होला होइन, पत्रकार बन्नलाई कति गाह्रो होला, उद्योगपतिहरूलाई कति गाह्रो भयो होला। त्यस कारणले यो एउटा सङ्घर्ष मतलब स्ट्रगलको त सबैको जीवनमा मिल्छ नि त। अब मैले त्यो बेलामा अलिक बढी दुःख पाएँ होला होइन, अरूले अलि बढी पाए होला। जस्तो डक्टरै बन्नेहरूको कथामा जाने भने त दुःख त कति छ नि त, आफूभन्दा अग्ला त किताब छन् होइन, रात भन्न पाएको छैन, बिरात भन्न पाएको छैन, बिरामीको सेवा गरिरहनु परेको छ, हरेक चिज नयाँ आइरहेछ, हरेक चिजले नयाँ अनुसन्धान वा चिजहरू आइरहेछ, पढ्नु पऱ्यो, औषधि राइट्स लेख्नु पऱ्यो, आफूलाई थाहा नभए त औषधि लेख्नु भएन।
कास कसैले भन्दै हुन्थ्यो कि होइन यो सिनेमा चाहिँ यस्तो सिनेमा चाहिँ प्रब्लम चल्दैन कि भनेर होइन, तर अब कसै कहिलेकाहीँ त साथीभाइहरूले पनि भन्दिन्न कि दाइ, जेन्युन भने कोही कोही मेकरहरूले पैसा डुबाएको देखाएको छु कि दाइ मैले।
त्यही त। हो, धेरैले डुबाउनु भएको छ, कोही कोहीले होइन।
यो सर्कलले के होइन, विदेशमा मैले सुनेको छु कि पहिला चाहिँ सिनेमा बनाइसकेपछि चाहिँ मान्छेलाई देखाउँदो रहेछन् कि, मैले जेन्युनली दाइलाई भने मान्छेलाई देखाउँदो रहेछन् कि एउटा भनौँ न सिलेक्टिभ 20-50 जना अडियन्सलाई देखाएर चाहिँ उनीहरूको फिडब्याक लिएर चाहिँ अनि त्यसपछि त्यसमा अब एन्डिङ ट्विस्ट गर्ने हो कि केही सिनहरू काट्ने हो कि के मिलाउने हो कि भनेर होइन। हाम्रोमा त्यस्तो भएको सुन्नुभएको छ कहिले?
यहाँ गर्छन्, यहाँ सबभन्दा धेरै गर्ने, अरूलाई चाहिँ नदेखाउने, तर आफैले हेरेर उतिखेरै काटेर अनेर प्रदर्शन हुनुभन्दा अहिले दिन सुटिङ गर्नेमा दिपकजी हुनुहुन्छ।
ए हो र, दाइले पनि गर्नुहुन्छ?
एकचोटि त हामीले भोलि फिल्म लाग्छ हलमा, पहिलो दिन बेलुका सुट गरेका छौँ। बम्बई गएको थियो त्यो क्लिप इन्क्लुडिङ गर्न के गर्नलाई, त्यो फ्लाइटमा आउनु लागेको थियो, बस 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 नआइज, अर्को एउटा पठाउँछौँ, भोलि आइज भनेर। त्यो साह्रै नै सिनेमाको लागि मरिमेट्छन् दीपकजी। त्यसैले आज दीपकजी सफल हुनुहुन्छ भनौँ। हामी पनि त त्यसमा म नि भागीदार हो, हामी भनौँ। अनि अरूहरूले पनि अहिले गर्ने चलन चाहिँ छ, तर अधिकांश मान्छेको चाहिँ सोच किन बनाइसकेपछि अनि गर्छन्।
एक्सन मुभी किन नचले त हाम्रोमा सोचे जस्तो?
गुड। होइन, हामी एक्सन मेरो है, मेरो सोचाइ हामीले चाहेर बलिउडको जस्तो एक्सन गर्न सक्छौँ।
दाइको ओपिनियन,
हामी एउटा पार्टीमा गयौँ, यतापट्टि 5 स्टारको खाना छ, यतापट्टि सामान्य पार्टीको खाना छ, खाना त्यही छ, तर डेफिनेटली हामीले त यतापट्टिको खाना खान्छौँ नि, हाम्रो चोइस त यतै हुन्छ। एकैछिनको लागि सोल्टी ब्याङ्क्वेट पनि छ, सोल्टी होटेल पनि छ, होइन त? हामीलाई दुइटै खाना भन्यो भने त सबै भिड त सोल्टीतिरै लाग्छ होला नि ब्याङ्क्वेट भन्दा पनि। त्यस कारणले हामी यस्तो देशमा छौँ, 5 स्टारको खाना आउँछ यतापट्टि, अनि हामी फेरि यहाँ अर्को खाना राख्छौँ। अनि मान्छेले धुरन्धरको जस्तो एक्सन हेरेर 4 घन्टा मान्छे सिटमा बसेर ताली बजाएर साई साई र सुई सुई मात्रै गरेर सिनेमा हेरेदेखि मैले म नि हेर्न गएँ
धुरन्धर।
अनि अब हामीले फाइट गर्दाखेरि मेन कुरा हामी त्यस्तो गर्नै सक्दैनौँ। एउटा मान्छे मार्नलाई सिनेमामा एउटालाई टुचुङ गरेर ड्याङ्ग ढल्छ नि, मरिजाउ 50 देखि 60 हजार लाग्छ मिनिमम, अझ अलि टाइम लाग्छ 1 लाख लाग्छ। त्यसका यहाँ फिट गर्नु पऱ्यो, रगत टाइम लाग्यो होइन त, मिटर त घुमिरहेछ, यता बन्दुक हाने खिच्नु पऱ्यो। अब त्यो एकै टेकमा हुन्छ कि हुँदैन, फेरि यता जोइन गरेर ड्याङ्ग हुने हो नि त। अनि त्यो ड्याङ्ग ढल्दा त्यो मरण राम्रो भयो कि भन्नु, अच्छा मऱ्यो कि मरेन होइन, न त्यसलाई पनि गाह्रो भएर बिचरा फाइटरहरू थाकेका हुन्छ, न मर्दाखेरि आँखा चिम्ल्यो, न सास फेऱ्यो, हरेक चिज हुन्छ। यो त सबै उ त हो नि, कट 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 भन्छ कि हाम्रो फिल्ममा डाइलगै छ। भनेपछि यो त सबै खेलान हो हाम्रो। हेर्दा न मान्छेले सरर हेरेको छ, फाइट भएको छ ड्याङ ड्याङ। अनि यति गाह्रो छ फाइट गर्नलाई, टुचिङ लाउनु पऱ्यो, चुइँ उडेर आउँछ, त्यो उड्न कम गाह्रो छ, फिट गर्नु पऱ्यो माथि टुचिङ, डोरी हाल्नु पऱ्यो एउटाको। मेरो शरीर मलाई पनि झुन्डिया छन् कहिलेकाहीँ, झुन्ड्याउनलाई नि त्यो राख्न नै 1 घन्टा लाग्छ, त्यति धेरै झन्झट हुन्छ। पछाडि हुक राखेर अब मान्छेको सेफ्टीको कुरा भयो, कहिलेकाहीँ घाँटी क्याक्क पार्ला, माथि लानु पऱ्यो, अब त्यो फाइटरहरू बिचरा गाडीको सिसा फोर्नुपर्छ, त्यही अनुसारले मिलाउनु पऱ्यो, ड्याङ्ग लड्ला, यस्तो जोखिम छ फाइटको गर्नलाई। अनि हामी एज अ बजेटले पनि धेरै सक्दैनौँ, अनि प्रपरली हाम्रो स्टुडियो छैन। अब बम्बईमा त पाइला पाइलामा फिल्म छ क्या, हरेक मान्छे पाइन्छ, हरेक कुरा पाइन्छ, हरेक चिज छ, मरेका छन् त्यसमा लागेका छन्। अब हाम्रो बल्ल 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 गरेर गर्दाखेरि अनि त्यहाँ त्यस्तो फाइट हेर्छन्, अनि यता आएपछि
कम्पेरिजन भयो, कम्पेयर भयो।
हाम्रो मात्रै होइन, हाम्रो राम्रो यत्तिको गर्नु। अहिले जुन नेपाली सिनेमा बनाइरहेको छौँ हामीले, यो इन्डियाकै मान्छेहरूले पनि भन्छ बाफ्रे अहिले जुन खर्च गरेर सिनेमा बनिरहेको छ। अहिले मैले गरेको 5 पाण्डव, हरिदाई युधिष्ठिर, म भीम होइन, आर्यन अर्जुन भयो, अब हाम्रो महेश त्रिपाठी, अर्को सुशी सिटौला भन्ने भाइले गरेको यो पनि एकदम ग्रान्जोर फिल्म छ, एकदमै बिग बजेटको फिल्म।
5 पाण्डव कहिले आउँदैछ?
यो तिहारमा सायद आउँछ होला। भने त्यो खालको चाहिँ ऊ भयो कि हामी हाम्रो चिजबाट मात्रै छैनौँ कि, चोइस छ यहीँनिर, यही हलको यतापट्टि र उतापट्टि छ कि।
अहिले त फोनमा पनि चोइस छ नि,
फोनमा पनि चोइस छ। अनि त्यो भएपछि मान्छेलाई ऊ लाग्छ, तैपनि अझ नेपाली दर्शकले हेरिदिइरहनु भएको छ, यो चाहिँ ठुलो कुरा हो।
यो हिजो एउटा सिन के कहाँबाट कहाँबाट यो कस्तो हुँदो रहेछ भने आजकल चाहिँ होइन, म ट्विटर धेरै चलाउँछु, ट्विटरमा कहिलेकाहीँ त्यो के भिडियो हेरिसकेपछि स्वाट्ट यस्तो गर्दाखेरि अर्को सिन आउँछ कि, टिकटक अलिक कम चलाउँछु म ट्विटर अलिक धेरै चलाउँछु होइन, त्यसमा पनि भिडियो आउँछ कि, चपक्क एउटा सिन आयो कि, मैले जमानामा हेरेको एउटा सिनेमाको होइन, हिन्दी सिनेमाको एउटा सिन आयो कि, त्यो सिन लगभग 1 मिनटको थियो होला। त्यो सिनको अन्त्यमा आँखाभरि आँसु आयो मलाई।
1 मिनटमा?
1 मिनट पनि थिएन होला। हेर्नु है, अब त्यो सिनेमाले छोयो होला पहिला हेर्दाखेरि होइन, अहिले त्यो सिन फर्केर आउँदाखेरि मन छुने भयो, त्यो अटोमेटिकली भयो होइन।
कुन जमानाको चिज
म भन्छु है दाइलाई, देखाउ है त यो सिन होइन, यो सिनेमाको नाम 12 फेल हो
है, मैले पनि हेरेको,
जिन्दगीसँग मिल्यो होला त्यतिखेर हेर्दाखेरि होइन, त्यसैले त्यो सिनेमाले त्यति धेरै अवार्ड पायो नि त भारतमा होइन। अनि त्यो सिनेमाको एउटा सिन छ कि होइन, सिन म दाइलाई भन्छु है त, त्यो सिनेमाको मेन एक्टर, मेन लिड उसले सिनेमामा होइन जति सङ्घर्ष हुन्छ सबै थोक गरेर उसले लास्टमा चाहिँ ऊ अफिसर बन्छ। ऊ अफिसर बनिसकेपछि उसको विवाहको पहिलो कार्ड चाहिँ उसले लगेर चाहिँ आफूलाई जुन अफिसरले होइन आफू केही पनि नहुँदाखेरि जुन अफिसरले उसलाई एउटा उपदेश दिएको हुन्छ त्यो उपदेश दिएको अफिसरकोमा जान्छ। ऊ पुग्दाखेरि उसको ऱ्याङ्क चाहिँ ऊ जो व्यक्ति हो होइन उसको ऱ्याङ्क चाहिँ त्यो अफिसरभन्दा धेरै माथि हुन्छ कि,
माथि हुन्छ।
तर उसले गएर कार्ड दिन्छ, अर्को अफिसरले उसलाई चिन्दैन कि को को होइन, त्यत्रो समय बितिसक्यो होइन। उसले भन्छ कि याद छ तपाईँले मलाई यो उपदेश दिनुभएको थियो भनेर। यो अफिसर यति खुसी हुन्छन् होइन। यो सिन होइन है, गो ब्याक हो, यो सिन हो होइन। ऊ कार्ड लिएर गएर मेरो बिहाको तपाईँलाई कार्ड भनेर भन्छ होइन।
कार्ड भन्नु
उसले चिन्दैन कि तपाईँ को हो भनेर भन्छ कि होइन। अनि तपाईँले चिन्नु भएन भनेर भन्ने बित्तिकै उसलाई याद आउँछ
जिसको आपने कहा
होइन, झट्टै याद आयो उसलाई, उसले चिटिङ नगर है भनेर भने हुन्छ कि होइन
है। ल यिनी मान्छे हुन्छ नि।
होइन। अब एउटा सिन छ कि दाइ, दाइले कट कट भन्नु, अब कट हेर्नु है दाइ, अबको कट हेर्नु है,
वाउ,
ठ्याक्क त्यो काट्यो होइन, तर त्यसपछिको एउटा कट छ कि होइन, सरी तिमीहरू पनि हाँस्यो होइन, त्यो एउटा कट छ जहाँ चाहिँ वाइड एङ्गलमा उसले अँगालो मारेर देखाउँछ कि होइन, ठ्याक्क त्यो हेर्ने बित्तिकै ठ्याक्क मन पग्लिहाल्छ कि। भनेपछि त्यो सिनेमाको त्यो जादु हो नि त।
जादु जादु जादु
त्यो सिनेमाले गर्दा त्यो मान्छेको त्यो हेरेको सिनेमा पनि याद आयो, त्यो सिनेमामा उसले गरे सङ्घर्ष पनि याद आयो, आफूले पनि त सङ्घर्ष गर्नुपर्छ भन्ने पनि याद हुन्छ होइन। भनिसकेपछि त्यो होल थिङ सिनेमाको जादु चाहिँ के भन्छ त्यसलाई, म्याजिक अफ सिनेमा चाहिँ त्यही रहेछ कि त। तपाईँको सिनेमाको पनि एउटा सिन होइन 10 वर्षपछि कसैले हेऱ्यो भने होइन, यसरी नै 1 मिनटको हेऱ्यो भने उसलाई मन छुवाछ भने उसलाई त्यो सबै थोक याद आउँछ कि।
याद आउँछ, याद आउँछ। सञ्जय, म अहिले यो गर्दै गर्दै रहँदाखेरि म सबभन्दा पहिले टाइम निकालेर म त्यो सौभाग्य पाऊँ बुवा आमालाई मेरो सिनेमा देखाउने।
प्लिज।
हेरेपछि क्लिक गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। जस्तो हिजो हेरिसकेपछि दिपा दिदीहरूले सबैले यसमा सन्दीपले एकदमै राम्रो काम गरेको छ, सन्दीप छेत्रीले लाइक गराइएको छ डाइरेक्टरले होइन, ऊ अलिक बढी लाउड त गर्थ्यो तर यसमा एकदम राम्रो गरेको छ। अनि छ एउटा यस्तै छुनी सन्दीपको र मेरो, मलाई दिपा दिदीले ओहो ल्याप्पै हाम कस्तो भयो र त्यो सन्दीपले एउटा म अलिकति खोल्छु ज्याकेट दिने एउटा त्यस्तै प्रसङ्ग छ कि त्यो साथीभाइ त्यसको सङ्घर्ष गर्दै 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 गएपछि एउटा उसमा त्यो याद आउँछ। यस्ता यो फेरि इन्डियन डाइरेक्टर उसलाई त्यो सिनेमा एकदम बुझेको कि यहाँनिर चाहिँ उ गर्नुपर्छ भन्ने छ। जो आइएम जितबहादुरले पनि बेला बेलामा च्याप्पछि समाउँछ। आज म अडियन्सै भएर नि हेरेँ, मैले त 4 चोटि 5 चोटि हेरिसकेँ सिनेमा। आ ला ओहो भन्ने चाहिँ बनाउँछ।
त्यो कहिलेकाहीँ त्यो नबोलेर पनि त्यो
नबोलेर पनि बोल्नै पर्दैन अब यो कस्तो मैले पनि यो सिनेमा हेरेँ, मैले यो फ्लाइटमा हेरेको यो सिनेमा।
हुँदो रहेछ कि। ए यो सिनेमा होइन होइन, अब यो सिनेमा त एउटा एकदम एक्जाम्पल भयो, किनभने यो सिनेमा त अब त्यो भारतमा एकदमै एकदमै अवार्ड जितेको सिनेमा भयो होइन, एकदम त्यो एकदम धेरै नै अब मान्छेले मन पराएको रुचाएको सिनेमा भयो, त्यसैले अलि युनिकै भयो होइन।
युनिकै भयो।
तर कुनै कुनै सिनेमा हुन्छ नि युनिक के दाइ, त्यो हुन्छ नि त्यो 10 वर्ष 15 वर्ष 20 वर्षपछि नि हेर्दाखेरि होइन। मैले अभियसली दाइले मैले अस्ति यो कुरा राय सम्हाल दाइसँग यो कुरा हुँदै थियो मेरो होइन, हामी एउटा कार्यक्रममा पनि अफ रेकर्ड पनि यो कुरा हुँदै थियो होइन। आज हजुरले फर्केर गएर युगदेखि युगसम्म हेर्नु त, साँच्ची भने दाइ मैले होइन, राजेश दाईको युगदेखि युगसम्म होइन त्यो समयको सिनेमा हो होइन, म त सानै थिएँ दाइ होइन होइन, आज फर्केर हेऱ्यो भने पनि फ्रेस लाग्छ दाइ।
अनि हामी होइन लाग्छ हो।
दाइले भुवन दाईको करोडपति आज गएर पनि हेर्नुभयो भने होइन, मैले अस्ति हेरेको थिएँ होइन, फ्रेस लाग्छ कि दाइ, फ्रेस लाग्छ क्या दाइ त्यो टाइम, त्यो नस्टाल्जिक समय होइन।
रमाइलो लाग्छ हो। अनि
त्यतिखेर काठमाडौँमा त्यति साह्रो गाडी पनि गुड्दैन थिए होइन, होइन होइन, यो अहिले हेर्दाखेरि पनि त्यो फ्रेसै लाग्छ क्या दाइ।
गर्दै थियो, ठुला ठुला घर छैन अनि हेर्नु न फ्रेसै लाग्छ हो।
युगदेखि युगसम्मको ओपनिङ सिन हेरेर त यस्तो खतरा छ होइन, त्यो खै दाइ म कसरी बुझाउँ कि होइन, यो त नयाँ युगदेखि युगसम्म भयो, पुरानो युगदेखि युगसम्म छ होइन, त्यो त्यसको तिमीले हेऱ्यो भने फ्रेस लाग्छ कि दाइ सिनेमाहरू।
हो
त्यो चाहिँ अचम्मको नस्टाल्जियाले गर्दा हो कि केले गर्दा हो। निखिल दाईले त्यो एउटा सिन गरेको छ नि त एउटा सिनेमामा, म दाईलाई भन्छु होइन, यो यही हो, यही हो,
यही हो युगदेखि यो आदिलले रोक्न सक्दैन,
उदित नारायण सरको है, हो है,
हो आनीले छेक्न सक्दैन, आमामा ल
go in the middle boys, go in the middle होइन।
है। ओ my God.
Rajesh sir यत्तिकै महानायक होइन कि दाइ, खत्रै गरे हो कि होइन दाइ, गरेकै हो कि
गरे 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 दाइले बेलामा गरेको हो दाइ, हो त्यो त हो, दाइको योगदान मान्नुपर्छ।
दाइको अस्ति एउटा एड क्लब नेपालले चाहिँ दाइसँग 1 to 1 गराएको थियो होइन, अनि मैले दाइलाई केही प्रश्नहरू सोध्न पाएको थिएँ होइन, हामी अडियन्सको अगाडि कुरा गरेको थियौँ हामीले। दाइले कस्तो मजाले एक भन्नुभएको थियो भन्दाखेरि धेरैले रोजगारी पायो हो होइन, मैले मात्र होइन, हामी सबैले काम गरे हो भनेर दाइले भन्नुभएको थियो कि। दाइले सबैले समेट्नु भएको थियो कि मलाई त्यो सबसे मन परेको थियो कि त्यो कुरा।
फेरि धेरैलाई के लाग्छ भने आज चाहिँ खोइ त राजेश दाइले गरे भन्छन् कि मान्छेले ओ त्यही त, सधैँ एकनास त हुँदैन नि त, दाइले दाइको टाइममा गर्नुभयो नि त होइन र। हिजो त्यो नगरे भए आज जितु नेपालले सिनेमा बनाउने अवस्था नरहन सक्थ्यो कि। सिनेमा इन्डस्ट्री त दाइहरूले धानेकै हो नि त्यतिखेर। त्यो अवस्थामा त्यतिखेर के सिनेमा हल थिएन हेर्नु, हामी सुटिङमा जाँदाखेरि 16मा खिच्ने के अरे म्यागजिन आउट भनिदिएर म्यागजिन चेन्ज गर्ने भने त सर्ट जस्तो दुइटा बाउलामा यस्तो हात हालेर भित्र नजर यसो छामेर क्यामेराम्यानले असिस्टेन्टले फेरि त्यो लोड गरेर अनि टेपले बाँधेर लगेर दिनुहुन्थ्यो। सिर्फ एउटा क्यामेराम्यानले देख्नुहुन्थ्यो सिनेमा खिच्दाखेरि। त्यो बेलामा बन्यो सिनेमा राम्रो राम्रो है। अहिले तपाईँ जस्तो मान्छेले कुरा गरिरहनु भएको छ। आज हामी यत्रो मोनिटर राखेर हात हातमा ल हेर्नु न, 5 जनाले हेरेर हुन्छन्, यस्तो प्रविधि आयो।
अँ त है साँच्ची, कसैले हेर्नै पाउँदैन थियो नि।
अनि लो क्यामेराम्यानले मात्रै हेर्ने होइन, क्यान हेर्नु 11,000 पर्थ्यो मैले त्यतिखेर, म त असिस्टेन्ट डाइरेक्टर पनि गरेँ ईश्वरमा होइन।
त्यति मात्र हो नि है साँच्ची।
क्यान 11,000 12,000 पर्ने क्यान होइन, कति 10-15 मिनट खिच्दैन्थ्यो, गरेर गरेर घुम्थ्यो। अब त्यो त्यहाँ एनजी सर्टहरू खिचेको गयो, त्यो क्यान त गयो, फेरि त्यसलाई डेभलप गर्नु पऱ्यो नि, नराम्रोबाट राम्रो त निकाल्नु पऱ्यो, त्यो ल्याब चार्ज फेरि।
त्यो बाघ जहिले बाघ हुँदो रहेछ भनेर चाहिँ होइन, अस्ति एउटाले एउटा सानो एउटा क्लिप हाल्दै थियो है दाइ। दाइ यो अलि अर्कै कुरा, अलि अर्कै टपिकमा गएँ ल म है दाइ। भारतमा एकजना, मलाई उहाँको बारेमा धेरै चाहिँ थाहा थिएन, मेरो टाइमभन्दा अलि अगाडिको टाइमको व्यक्ति हो उहाँ होइन, शेखर सुमन भन्ने नाम सुन्नुभएको छ?
Mover and Shakers,
Movers and Shakers भन्ने उहाँको कार्यक्रम चाहिँ म सानै थिएँ कि त्यतिखेर आउँथ्यो, अलि हेर त गुगल गरेर त कहिले आउँथ्यो, मुभर्स एन्ड सेकर्स भन्ने एउटा कार्यक्रम उहाँको आउँथ्यो। हामी अलि सानो, म चाहिँ अलिकति सानो थिएँ।
न त यो कमेडीको यस्तो टाइपको प्रोग्राम नै मैले पनि हेरेको सायद पहिले लाग्छ मलाई।
मुभर्स एन्ड सेकर्स।
हो, यस,
ए हो र, त्यो अलि म चाहिँ अलिकति सानै थिएँ होइन।
मैले म फलो गर्थेँ उहाँलाई पनि।
Movers and Shakers landmark late night talk show 1997 को रहेछ, त्यसैले म त 10 वर्षको थिएँ होइन। सो अलि सानै टाइमको हो होइन। मलाई यो नाम चाहिँ दाइले भनेपछि झट्टै याद आयो होइन। उहाँले कमब्याक गर्नुभएछ कि।
ए
ओके, दाइलाई पनि थाहा छ कि छैन यो होइन?
ए मैले पछिल्लो अहिले
देखाउ त, शेखर सुमनको एउटा नयाँ कार्यक्रम आएर रहेछ होइन। यो ऊ त्यो तलको चाहिँ खोल त।
उहाँले
अस्ति मनोज बाजपेयी, गोविन्द मिल मनोज बाजपेयीसँग चाहिँ उहाँले एउटा इन्टरभ्यू गर्नुभएको थियो होइन। उहाँको यो नयाँ कार्यक्रम हो कि होइन, एकदम मान्छेले रुचाएर रहेछन् कि उहाँको यो कार्यक्रम चाहिँ। मैले किन भने धेरै समयपछि होइन फेरि कमब्याक गरे हो नि त, 30 वर्षपछि। अब भनौँ न बिच उहाँले धेरै त गर्नुभयो होला, तर उहाँको यो कार्यक्रम चाहिँ मान्छेले एकदम रुचाएर रहेछ कि यो टक सो।
हजुर
है, मैले जेन्युनली भने हजुरलाई होइन, अरूसँग कम्पेयर गरेँ म त्यो चाहिँ गर्न चाहन्न म, तर उहाँको यो टक सो अलिकति टिटबिट हेरेको थिएँ मैले होइन, मान्छेलाई एकदम मन परेछ कि त्यो एक्सपिरियन्स्ड मान्छे फेरि फर्केर आएछ, कुनै नयाँ नयाँ हिसाबले आएछ, मान्छेले एकदम मन पराएर रहेछन् कि त होइन। दाइले भनौँ न, दाइले पनि सिमिलर कार्यक्रम गर्नुभयो नि त होइन, दाइको लर्निङ के भयो दाइ भन्नु त मलाई?
मैले पनि धेरै कुरा यसबाट सिकेँ होइन। आज मुन्द्रेको अब होइन, अहिले आइएम जितबहादुर, त्यसबाट मैले आफ्नो नामबाट मुन्द्रेको कमेडी क्लब भनेर लिएर आएँ।
एक्ज्याक्टली
अनि मलाई त्यसले अलिकति परिपक्व पनि बनायो। र अब स्टेज र टेलिभिजनको स्ट्यान्डअप पनि फरक हुँदो रहेछ। मैले स्टेजको दर्शकको अगाडि केन्द्रित गरेर हँसाउनु, जस्तो हामीले सभागृहहरूमा गर्दाखेरि हँसाउनु र टेलिभिजनबाट हँसाउनुमा धेरै फरक छ।
ओके,
त्यो कुरा पनि मैले अलिकति बुझेँ। मेरो स्टेजको कमेडीलाई अलिक परिमार्जित गर्नुपर्छ टेलिभिजनलाई होइन, त्यो टाइमिङका हिसाबले।
किनभने हामीले त हेऱ्यौँ नि त दाइ होइन, दाइको अनुभव कस्तो रह्यो कि? मैले त्यो शेखर सुमनको पनि मैले हेर्दै थिएँ, दाइको पनि मैले हेर्दै, अब हामी हेरेरै बढायो हो होइन, कोभिडदेखि नै हामीले मजाले हेऱ्यौँ नि त होइन दाइ। दाइ के चाहिँ दाइको लर्निङ के भयो कि यसबाट होइन? किनभने मैले किन दाइलाई यो प्रश्न सोध्न खोजेँ भने मेबी कसैले कमब्याक गर्न खोजिरह होला पहिलाको कोही दाइ दिदीहरूले, मेबी अहिलेको यङ भाइ बहिनीहरूले पनि कार्यक्रम गर्छु कि भनेर सोचिरहनु भएको छ होला। दाईको लर्निङ के भयो दाई टेलिभिजनबाट, यस्तो कार्यक्रमबाट, टक सो कार्यक्रमबाट भनौँ न, अलिकति कमेडी टच गरेर कि?
मैले आफूलाई अलिक फरक रूपमा प्रस्तुत गर्ने अवसर पाएँ। आज एउटा कार्यक्रम प्रस्तुतामा नि म जान पाएँ होइन।
होइन, त्यो त मैले बुझेँ जित दाई, मैले सोध्न खोजेको प्रश्न चाहिँ दाइले बुझ्नु भएन, अलिकति म जोड्छु है यसमा, मैले सोध्नमा अलिकति मिलाइनँ मैले होइन।
मैले बुझिनँ क्या हो।
कहाँ चाहिँ दाइले लाग्यो कि मैले अझ चाहिँ यसमा चाहिँ फ्लेभर हाल्नु पर्थ्यो भनेर है? भारतमा के भएछ भने अहिले चाहिँ होइन, मैले जति बुझेँ त्यसमा भन्छु, शेखर सुमन जब आए नि उहाँले पोलिटिक्स पनि छुनुभयो कि,
ए किन?
उहाँले पोलिटिक्स पनि यसरी छुनु भएको रहेछ कि हरेक दिनको जुन विषय हुन्छ नि, हरेक दिनको डेली विषय के, आज पनि त अब हजार थोक भएको छ यहाँ होइन, पोलिटिक्समा देश कतातिर पुगेको छ होइन, कता मोडिया छ होइन, के भन्छ वर्षमा एकचोटि हुन्छ नि के अरे हाम्रो सिस्नो के अरे सिस्नो पानी नेपाल, कल्पना गर्नु कि सिस्नो पानी नेपाल हरेक दिन आयो भने हामी हेर्दैनौँ होला, हेर्छौँ नि होइन।
हो, सिस्नो पानी नेपाल कस्तो राम्रो प्रोग्राम। अनि हेर्छ।
सो त्यो के ल्याउनु पर्ने रहेछ कि जित दाई, हजुरले पनि केही न केही त कतै न कतै त त्यो पनि उ गर्नुभयो होला नि होइन, के चाहिँ अझ ल्याउनु पर्ने थियो हजुरले पनि?
त्यहाँ मैले एकदमै बुझेँ, एकदमै बुझेँ।
अझै बुझ्नुभयो मैले भने?
वाउ, मैले के मेरो कमजोरी त्यहाँ रह्यो भने एक दिनमा 3टा भाग गर्नुपर्ने मेरो बाध्यता। आज मैले सुटिङ गर्दै गर्दा 3 हप्ता पछिको कुरा गर्नुपर्ने, आजको कुरा मात्र मैले गर्न पाइनँ। अहिले शेखर सुमनले गरिराखेको सबै चाहिँ समय सापेक्षिक जे छ। मैले एउटा टेलिभिजनमा पनि गरेको थिएँ तातो पिरो भन्ने चाहिँ, त्यो यो मेट्रोमा ठ्याक्क शुक्रबारसम्मको घटनालाई लिएर आएर त्यसलाई समीक्षा पनि गर्ने, अलि ह्युमर बेसमा चाहिँ प्रस्तुत गर्ने। त्यो मैले करेन्ट सिचुएसन चाहिँ प्रस्तुति गर्न पाइनँ मैले मुन्द्रे कमेडी क्लबमा। त्यो मलाई भोक छ। म आज यो एकदमै सञ्जयको पोडकास्टबाट भन्छु, म पनि मेरो एउटा दुनियाँ चाहिँ देखाउँछु अबको केही समयपछि, सायद यो सिनेमाको सबै व्यवस्थापन भइसकेपछि मलाई पनि मेरा कुरा चाहिँ भन्न मन छ क्या, के भइरहेछ, कसो भइरहेछ, त्यो सिनेमा मतलब प्रोग्राम जस्तो होला जे होला, तर मलाई पनि भन्न चाहिँ मन छ। र एउटा टिमअप, अनि मेरो जुन मुन्द्रे कमेडी क्लबमा मेरो टिमअप अलिकति राम्रो भएन, म त्यतिकै त्यतिकै गर्नलाई गरियो। अनि कमेडी चाहिन्छ आफ्नो ठाउँमा छ, तर मान्छेले धेरै कमेडी पनि खोज्दैन अहिले। मान्छे अलिकति गम्भीर कुराहरू, पोलिटिकल एनालाइसिस, पोलिटिकलले पारेको प्रभाव होइन, नेताहरूले गरिरहेका क्रियाकलाप, देशमा घटिरहेका घटनालाई पनि हामीले उजागर गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ।
आज हजुरलाई इक्जाम्पल दिएँ है त, दुईवटा मलाई इन्ट्रेस्टिङ लाग्यो, दुईवटा कुरा भयो है त यो 24 घन्टामा जित्दा होइन। एउटा रोनाल्डोले गोल हानेनन्, पोर्चुगलले एक हान्यो, कङ्गोले एक हान्यो होइन। मैले दाइलाई जेन्युनली भने होइन, मैले एकदम राति म ढिलो सुतेँ होइन। सो त्यो एउटा होइन, यो जस्तै यो चाहिँ पोर्चुगलले हाने गोल हो हिजोको होइन, हिजो रातिको यो होइन। म रोनाल्डोले कतिखेर गोल हान्छ भनेर कुरेरै बसेँ, अनि त्यसपछि म सुतेँ होइन। अनि यो कङ्गोले हाने होइन, यो कङ्गोको होइन, कङ्गोको हो नि होइन, हो। सो यो हिजो रातिको कुरा भयो, 24 घन्टाको बिचमा भन्छु है। आज बिहान उठिसकेपछि दाई आउनुहुन्छ भने चाहिँ म बिचमा एउटा क्लास लिएँ मैले होइन, दाइलाई भनेँ मैले जेनरली म थोरै पढेँ होइन, Thank you दाई।
बधाई छ एकदम।
अनि त्यसपछि मैले यसो त्यो ट्विटर यसो पल्टाउँदा पल्टाउँदै चाहिँ एउटा न्युज देखेँ जुन मलाई इन्ट्रेस्टिङ लाग्यो, दाइलाई भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पूर्व त नभनौँ, पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीलाई बोलाएर रहेछन् होइन। म भनि नै दिन्छु, गगन थापालाई र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि निमन्त्रणा चाहिँ होइन, दुईवटा पार्टीको हेड भइसके लिडरहरूलाई होइन चाहिँ हामी चाहिँ उसमा हाम्रो के अरे अधिवेशन होइन, अधिवेशनमा चाहिँ चितवनमा छ, हामीले चाहिँ निम्तो पठाएको छौँ, उहाँले निम्तो पाइसक्नु भएको छ भनेर भनेको रहेछन् होइन।
आज पार्टीका लिडरहरूलाई अधिवेशन चितवनमा चल्दैछ नि त।
इन्ट्रेस्टिङ लाग्यो मलाई यो त एउटा के भन्छ लोकतन्त्रको यो मिठास हो नि होइन।
अनि मिठास हो नि।
अब हामीले यो कुरा आज गऱ्यौँ, यो कार्यक्रम आज राति जान्छ, अलिकति फ्रेस पनि भयो होला।
आज राति जान्छ, फ्रेस पनि भयो।
सो मान्छेले यो खोजेको थियो कि मुन्द्रे कमेडी क्लबमा मैले जेन्युनली दाइलाई सोधेँ होइन, कि मान्छेले चाहिँ के खोजेको थियो कि?
बुझेँ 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 बुझेँ। यो खोजेको थियो मेरो कार्यक्रममा, मैले गर्न नपाएकै हो। आर्थिक हिसाबले पनि मेरो अब टिम अथवा मसँग जोडिएका एजेन्सीले मैले मेरो बाध्यताले 3 भाग गर्नुपर्ने भएपछि मैले बासी कुराहरूतिर म गएँ। अनि त्यसमा खालि कमेडी मात्रै भयो, करेन्ट इस्युको त कुरै गर्न पाइनँ नि मैले, करेन्टली त म गर्दै गर्न पाइनँ। अब आज गरेको प्रोग्राम 15 दिनपछि आउँछ। त्यो स्वतन्त्र पार्टीको भनेको अधिवेशन जस्तो नबोलाएको कुरो, अब मैले यहाँ बोलाएको छ, निम्ता पठाएको छ, आउनुहुन्छ कि हुन्न, आयो भने के माहौल रहला, कसरी शुभकामना दिनु होला भन्ने त एउटा हुन्थ्यो नि त। त्यो खालको मैले एनालाइसिस गर्न सक्थेँ, त्यो खालको मेरो आफ्नो साइडबाट भन्न सक्थेँ नि त। त्यो इन्ट्रेस्टिङ लाग्थ्यो नि मान्छेलाई।
भविष्यमा त्यो पाउनु हो भने गर्नुहुन्छ?
गर्छु, म एउटा टिम बनाउने प्रयासमा छु।
यङ अथवा कोही ओल्ड कसैले कमब्याक गर्न खोजेको छ भने मैले जेन्युनली दाइलाई सोधेँ कि होइन, आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो नि त होइन, दाइले के सुझाव दिनुहुन्थ्यो होला यो कार्यक्रमको लागि चाहिँ कि टक सो कार्यक्रमको लागि कि?
टक सो अब अहिले एक घर एक स्टुडियो भयो हेर्नु सञ्जयजी है। अहिले सबैभन्दा ठुलो कुरा काम भनेको टक सो गर्न भयो, मान्छे बोलाउने, टक्क गर्ने, सबैको आफ्नो भिन्नता छ। त जसले यसलाई एकदमै सिरियसली यो मेरो काम हो, म यसरी गर्छु यो भनेर जो जो लागेका छन् उहाँहरू सफल हुनुहुन्छ। जसलाई चाहिँ यसो खिचे हालिदिउँ नि त, अनि हालिदिउँ नि त, त्यही कुरा त्यही चिज त्यही चिज गर्दैछ। त्यस कारण यसलाई मिहिनेत गर्नुपर्छ एकदमै। र अब टक सो पनि इन्ट्रेस्टिङ हुनु पर्यो। कुनै चिजले मान्छेलाई त्यो एज अ ह्युमर बेस हुनु पऱ्यो, अथवा त्यो फिल्म जस्तै त हो नि, त्यो पनि हँसाउनु पनि पऱ्यो एकछिन, अनि त्यसले फेरि अर्कै जनरामा लिएर जानु पऱ्यो। लामो पनि हुनु भएन फेरि। अहिले सबभन्दा ठुलो कुरा चाहिँ त्यही रहेछ, मान्छे लामो कुरा सुन्नै चाहँदैन। अनि अलिकति हाम्रो दर्शकहरूमा धैर्यता चाहिँ छैन फेरि, केही कुराहरू हेर्नुपर्छ, कतिका कुरा सुन्नुपर्छ हामीले। अनि हामीलाई लाग्छ कि कति मान्छे चाहिँ पुराना भइसके, ती मान्छेको कुरा सुनेर के काम, किन ल्याइरह होला जस्तो। हेर्नुहोस् त, कति विद्वान मान्छेहरूको एज अ पोडकास्ट अथवा अन्तर्वार्ता अथवा लेखहरू त्यत्तिकै खेर गइरहेछन्। त्यो हामीले अध्ययनै गर्दैनौँ। त्यो कुनै सर्टिफिकेट लेभलको पढाइभन्दा धेरै माथि कुरा हो। म अहिले हजुरलाई भन्छु, मैले राजतन्त्रदेखि गणतन्त्रसम्म डाक्टर भेषबहादुर थापाज्यूको किताब पढेर नि मैले हरिबहादुर थापा दाईलाई म त्यहाँ बाह्रखरी अफिसमा गएपछि दाइ मलाई उहाँलाई भेट्न मन लाग्यो, म किताबमा सही पनि गर्छु दाइ भेटाउनु भनेको अहिले पनि त्यो पाइपलाइनमै छ मेरो। मेरो यति सम्मान जागेर आयो नि मरिजाउँ। त्यो डाक्टर भेषबहादुर थापाज्यू जस्तो व्यक्ति पनि हाम्रो नेपालमा हुनुहुँदो रहेछ। अब उहाँ के हुनुहुन्थ्यो, कसो हुनुहुन्थ्यो मैले त्यो बुझिनँ है। उहाँले दिनुभएको योगदान, उहाँ कलकत्ताबाट जहाज चढेर अमेरिका पढ्न जाने नेपाली हुनुहुँदो रहेछ। हेर्नुहोस् है, त्यो बेलामा महेन्द्र सरकार गएर त्यहाँ नेपाली त्यसरी पढिराखेको त्यो लेभलको देख्दा उहीँ छक्क पर्नु भएछ। उहाँले बोलाएर नेपाल आउनुभएको छ। आउनु बित्तिकै सचिव, परराष्ट्र मन्त्री, राजदूत, उहाँकै पालामा रोनाल्ड रेगन राष्ट्रपतिले हाम्रो वीरेन्द्र सरकारलाई त्यो ठुलो सम्मान, राजकीय सम्मान दिएर चाहिँ न्युयोर्कभरि, डिसीभरि चाहिँ नि झन्डा हल्लाएर सवारी भएको रहेछ, जुन क्लिप्स हामी अहिले हेर्दैछौँ। अहिले भारतका धेरै पोलिटिसियनहरूसँग उहाँको यस्तो धेरै राम्रो सम्बन्ध रहेछ, एक असल कूटनीतिज्ञ हुनुहुँदो रहेछ मैले त्यो किताब पढेअनुसार। त्यस कारण यस्ता चिजहरूलाई हामीले मनन गर्नुपर्छ। हाम्रा केटाकेटीलाई पनि यो किताब पढ्छौँ, जाँच दिन्छौँ, जाँच लिनेले त्यो नम्बर दिने कुन मुडमा हुन्छ, त्यो राइट हो म भन्न ठान्दिनँ। त्यो दिएको नम्बर उसको भविष्य त्यसमा छैन क्या, त्यसको भविष्य यसमा छ क्या, यो भोगाइमा छ। तर कति जीवन पढ्नु पनि पर्छ अरूको जीवन। हामीमा यो धैर्यता छैन अहिले। हामीलाई फाइ फुइ ठाइ ठुइ हो यो मात्रै हेर्ने बानी परिसक्यो क्या। अब टिकटक 15 सेकेन्डभित्रकोले मात्रै हामीलाई छुन थालिसक्यो क्या। राम्रा चिजै हेर्दैनौँ हामी। कति विद्वानहरूका चिजहरू छन्। बिहान मात्रै उठेर कोही मान्छेले राम्रो आफूलाई जो मनपर्छ आफ्नो आस्था अनुसारका गुरुका प्रवचन सुन्ने हो 15 मिनट भने मरिजाउँ, टेन्सनै हुँदैन जीवनमा। तर हामीलाई त्यो छैन। हामीलाई यसो गर्न मात्रै बानी लाग्यो कि बढी फ्लिप यो पनि भने यो नहेर्ने, यो नहेर्ने, यो नहेर्ने, छोएकै छैन हामी एकदम छौँ।
दाइको फेभरेट के हो बिहानको के हो? न्युज पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
अब म पढ्थेँ, अहिले चाहिँ छोडेँ। अहिले मैले न्युज मेरो सबै डेली पत्रिका पढ्थेँ, म अपडेट हुन्थेँ। अहिले म छैन। अस्ति त कति चिनिनँ, मलाई आफैलाई पनि बोर लाग्यो। अहिले चाहिँ म समाचार त्यति सुन्दिनँ, सिधै कुरो। अब अहिलेको बेला समाचार सुन्ने, एनालाइसिस गर्ने, व्यङ्ग्य गर्ने बेला पनि छैन। भर्खर सरकार आएको छन्, एउटा जोस जाँगर छ। अहिले त म उठ्छु, म भजन सजन सुन्छु, भजन चाहिँ म सुन्छु, अनि त्यसपछि म पानी सानी खाएर अनि एक्सर्साइज गर्छु, अथवा म हिँड्छु, अथवा कहिलेकाहीँ त जिम पनि जान्छु। जस म बिहान आफूलाई फिट राख्न गर्छ।
आज एकदम राम्रो दिन पनि हो है दाइलाई म थोरै जोडिहाल्छु ल। आजको दिनमा एउटा अन्तर्राष्ट्रिय हिसाबले भन्ने हो भने हामीलाई पनि अलिकति यसले सहज हुन्छ होला। आज अमेरिका र इरानले चाहिँ एउटा हस्ताक्षर गरेछ, जहाँ चाहिँ अब यो जुन युद्ध थियो त्यो चाहिँ युद्ध विराम चाहिँ गर्ने चाहिँ एउटा चाहिँ हस्ताक्षर गरेको दिन हो आज होइन। अब भनौँ न पेट्रोलको प्राइस पनि झर्ला भन्ने आश गरेको छु मलाई होइन। अब त्यो प्राइसबाट त्यो पैसा अलिकति बचाएर मान्छेले सिनेमा हेर्न जाला कि भन्ने आश गर्छ।
घट्यो नि, घट्यो हो नि, होइन, भोलितिरबाट घटिहाल्ला।
होइन, अब केही समयमा चाहिँ घट्ला होइन। मलाई चाहिँ इन्टरनेसनल एकदम मनपर्छ होइन। US and Iran agree deal to end war as Trump says Strait of Hormuz to reopen भनेर होइन। म चाहिँ कतै न कतै अपडेटेड चाहिँ भएर बस्नुपर्छ दाइ।
त्यो चाहिँ हो। मैले अहिले पछिल्लो समय सोच्छु, अब म फेरि 5, 5:30 बजे विभिन्न समाचारहरू पत्रिकाहरू पढ्छन्, सब आइहाल्छ नि हाइलाइट्सहरू सुन्यो भने समाचार टिभीमा। म बेलुका चाहिँ फेरि कान्तिपुरको
त्यो ऋषि दाइले यार त्यो बन्द गर्नुहुन्न थियो यार, मान्छेलाई एकदम बिहान मन पर्दो रहेछ मान्छेलाई।
मैले ऋषिजीलाई पर्सनली भेटेर भनेको।
मलाई अस्ति एकजना व्यक्तिले भने त्यो ऋषि दाइले बिहान बिहान उठेर त्यो रेडियोमा कार्यक्रम गर्दो रहेछ नि बिहानै।
त्यही हो क्या। बाणी।
कहाँ पो मलाई म त त्यति बिहान हो सुनेको छैन मैले।
रेडियो नारायणमा।
होइन, मान्छेले सुन्दो रहेछ नि दाइ यार।
कति सुन्थ्यो नि।
ऋषि दाइले अहिले बन्द गरे जस्तो लाग्यो, त्यो गर्दैनन् जस्तो लाग्यो मलाई। ऋषि दाइ चाहिँ कमब्याक गर्नुपर्छ जस्तो लाग्यो मलाई।
मैले अस्ति भने, मैले पर्सनली भेटेर भने म उहाँको भाउजूले अहिले कफी सप खोल्नु भएको छ, बोलाउनु भएको थियो, तपाईँ किन जान्ने भएको भने क्या मैले त, मलाई फेरि एकदम साथी, मलाई एकदम माइन्ड धेरैचोटि गएको छु।
भन्नु।
त्यही हो क्या सञ्जयजी, यो छोड्नु हुँदैन थियो के ऋषि धमला त ऋषि धमला
हामीलाई चाहिन्छ यार ऋषि दाइ।
हो भने क्या, फेरि सुरु गर्नुहोस् त भने मैले। एक मर्यो, म त घरमा टेलिभिजन हेर्दा जनता जान्न चाहन्छन् पनि हेर्थेँ क्या, ए आज ऋषि धमलाले को ल्याउनु भयो भनेर होइन। त्यो हिस्सीपन थियो क्या ऋषि धमलामा।
आइदियो हुन्थ्यो होइन। मलाई म त दाइ माइन्ड नगर्नु, म चाहिँ एन्टरटेनमेन्टलाई हेर्थेँ ऋषि दाइको कार्यक्रमहरू है। म माइन्ड नगर्नु है फेरि, यो अन्यथा भने होइन मैले, म चाहिँ एन्टरटेनमेन्टको लागि हेर्छु ऋषि दाइको कार्यक्रम होइन। तर अब मैले भने अब यो पोलिटिक्समा लागेपछि खै के हुने रहेछ, दाइको पनि इन्ट्रेस्ट के छ राइट टुवर्ड्स एन्ड सोधिहालेँ मैले।
होइन, मैले बिचमा एकचोटि इन्ट्रेस्ट राखेको हो।
पोलिटिक्समा?
पोलिटिक्स।
रासोपा?
तर मैले बिचमा आफूलाई यसरी परिमार्जित गरेँ, नो, अब त टोटली नो।
कति वर्ष अगाडि कुरा यो? 2-3 वर्ष अगाडि?
1-1.5 वर्ष 2 वर्ष अगाडि।
रासोपातिरै दाइ पनि?
होइन, यो कुराकानी नै आएको थियो पोलिटिकल लेभलमा यताउता जाने हो भनेदेखि म अब कलाकारिताबाट नि यसो आएको जस लाग्दाखेरि
मिलाएर? ज्यामिरेबाट त अब चुनाव उठ्नलाई अब रेडी।
अनि अलिअलि कुरा भयो, अनि यसो सोचेँ मैले, लोभ पनि थियो, माननीय भन्ने शब्द छ नि त। अनि मैले यसो सोचेँ आफूलाई, ओहो नो, भगवान्ले मलाई जे दिए, अहिले ऋषि धमला सरले बस छोडे जस्तै हुन्छ, म न यताको हुन्छु न यताको हुन्छु, जुन चिज आज मलाई भगवान्ले दिएका छन् होइन मैले यतै गर्नुपर्छ भनेर म अब त क्लियर छ मेरो भिजन, म जे गर्छु कलाकारितामा गर्छु, त्यसभन्दा बाहेक मेरो केही पनि छैन। मलाई त्यो पोलिटिक्स यता त्यता गएर हामी त्यसमा फिट पनि हुँदैनौँ, मेरो क्षेत्रै होइन त्यो।
Best of luck to you दाइ होइन, यो जितबहादुरको लागि बेस्ट अफ लक दाइ। सिनेमा कहाँ लागेको छ? सबैतिर लागेको छ? All over the place?
All over the place सबै छ, सबैले आफ्नो हिसाबले उधिरहनु भएको छ सोचहरू। अब अहिले यस्तो छ, अहिले चाहिँ फेरि के आयो भने जस्तो पहिले प्रविधिकै कुरा गर्दा पहिले के थियो, ब्ल्याक समेत हुन्थ्यो। शिव श्रेष्ठ दाईका पालामा, भुवन केसी दाईको पालामा होइन, श्रीकृष्ण दाईहरूको पालामा, राजेश दाईहरूको पालामा केही थियो त, न अनलाइन बुकिङ थियो न केही थियो, हलमा जाने लाइन बसेर टिकट काट्ने अनि त्यहाँबाट सिनेमा हेर्थ्यो। अब अहिले प्रविधि आयो, अब अहिले हलको चलन के रहेछ भने जब हल खुल्छ, सो खुल्छ, खुलिसकेपछि सरर बुकिङ भएर रातो भयो, अब मतलब यो बुकिङ भयो भने त्यो एकदम भयो। अब रातो कसरी भयो त्यसतिर नजाउँ होइन, त्यो हुनु पऱ्यो। भएन भने हलहरूलाई के लाग्दो रहेछ भने यसकोमा मान्छे कम आयो, बुक भएको छैन, अब यो यसलाई हल निकालेर अर्कोतिर जानुपर्छ, अन्त त्यो पनि बिजनेस हो फेरि भन्ने लागेपछि हामीले हललाई होल्ड गर्नु पर्दो रहेछ अहिले। त्यो एक प्रकारको ठिक पनि हो। त्यस कारणले अब होल्ड हुनको लागि म चाहिँ के भन्छु भने मलाई जति पनि मान्छेहरू छन्, तपाईँको सिनेमा हेर्ने हो होइन, भोलि पर्सि हेरिदिइहाल्नु छिटो, किनभने होल्ड आज होल्ड गर्नुपर्छ मलाई दुई चार समय।
आज भोलि नै जानु पऱ्यो,
र मलाई कन्फिडेन्स के छ भने यदि मान्छे आइदिनु भयो भने चाहिँ फेरि आउँछ आउँछ आउँछ। सञ्जयले फिल्म हेरेपछि गर्नुहुन्छ हुन्छ हेरेपछि, अब नआउँदै नआइदिने हो, अथवा कतिलाई लाग्छ नि त 2-3 दिनपछि हेरौँला नि त भन्ने हुन्छ। अब न 2-3 दिनपछि हलै सोच कम हुने हो कि अब पहिलो दोस्रो दिन गइदियो भनेदेखि चाहिँ अनि त्यो चिजले चाहिँ अनि अब अलिक बजार विस्तार हुने, ए जान थाल्यो भने अर्को सो थपिने, त्यो रहेछ अहिलेको सिनारी।
पहिलो या दोस्रो दिनमा जानु पर्यो।
म आज निर्माताबाट बुझ्दैछु।
Best of luck to you दाइ, होइन? हिजोबाट लागेको छ नि त, होइन?
ए, होइन नि,
ए सरी, माफ पाऊँ, भोलिबाट, सरी, माफ पाऊँ। हिजो त ऊ मात्र थियो, होइन? सो भोलिबाट लागेको छ, भोलि पर्सि निको पर्सि 3 दिन चाहिँ सबैजना जानु पऱ्यो। जित दाइ, best of luck to you.
Thank you.
मलाई थाहा छ हजुरको हजार थोक छ। आज के के कुरा गऱ्यो हामीले, होइन?
के के गर्यो, के गर्यो?
I love you दाइ।
तर कस्तो रमाइलो हो, समय गएको पत्ता लाग्दैन। म जहिले आउँछु इन्जोय गर्छु। म तलबाट छिर्दै एउटा पोजिटिभ भाइब्स लिएर जान्छु। म तल झर्दै गर्दा आफू क्लासमा रहेछन्, मलाई भाइले दाइ कफी खाने के कसो सब, दाइ रेस्टरुम यता भन्छ। अनि क्या जीवन छ यार। अनि मैले भने यो सञ्जयको जीवन देखेर कहिले काहीँ त डाँड लाग्छ यार, कस्तो जीवन जिएको छ सञ्जयले।
आउनु दाइ, लिनु। चिल छ दाइ।
कस्तो आफ्नो दुनियाँमा बाँच्ने मान्छे हो तपाईँ।
I love you, Thank you so much, Jeet Dai.
एकदम यार, एकदम, एकदम। Thank you, thank you.
If you love what we are doing, make sure that you subscribe and turn on notification.